विशेष हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ अनि विशेष त यो महामारीको समयमा पनि तपाईँ आफ्नै घरमा बसेर यो प्रशंसा टि.भी.लाई हेर्दै हुनुहुन्छ भने यसघडी हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँलेहरूले सम्पूर्णले प्रार्थना गरिदिनु भएको छ अनि विशेष त परमेश्वरलाई अझ धेरै प्रेम गरेर यो प्रशंसा टि.भी.मा हजुरहरूको उपस्थिति दिनुभएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी हाम्रो आजको है हप्तै पछिको लाइभ कार्यक्रममा उपस्थित भइसकेका छौँ विशेष गरेर। र म ढिला नगरिकन हाम्रो आगन्तुक गेस्ट आइसक्नु भएको छ जुम मार्फत। अनि विशेष त हामी हाम्रो यो हप्तै पछिको प्रसारणमा हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि साथसाथै हाम्रो त्रिएक परमेश्वर, हामी परमेश्वरलाई यो हाम्रो कार्यक्रममा स्वागत नगरिकन सक्दैनौँ, किनभने उहाँ नै हाम्रो मालिक हुनुहुन्छ, उहाँ नै हाम्रो सबै कुरोको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। विशेष त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ अनि उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि विशेष बाइबलले पनि त्यही भन्दछ, एफिसी 5:20ले, सधैँ नै सबै कुराको लागि परमेश्वर पितालाई येशू ख्रीष्टको नाममा धन्यवाद चढाओ। र यस घडी हामी त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, जो अल्फा ओमेगा इमानुएल परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो हृदयमा सदा सर्वदा बास गर्ने परमेश्वरलाई म धन्यवाद दिँदै आजको यो लाइभ कार्यक्रममा उहाँको उपस्थितिको घोषणा गर्दै म यो प्रस्तोता तपाईँहरूकै आफ्नै भाइ दाइ हजुरहरूले जे भन्नुहुन्छ, म अब्राहम तिरुवा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र आजको यो लाइभ कार्यक्रमलाई हाम्रो आगन्तुक गेस्ट है हुनुहुन्छ लगभग सात समुद्र पारीबाट, अनि उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ, तर धेरै हाम्रो नेपाली कम्युनिटीमा काम गरिसक्नु भएको छ। साथसाथै उहाँ एक हामीहरूले भन्नै पर्दाखेरि है बलिउड सुपरस्टार है विजय बेनेडिक्सन, एक है I am a disco dancer, जो चाहिँ लगभग डिस्को डान्सर त्योभन्दा अगाडि थिएन इन्डियामा बलिउडमा। त्यस पछाडिदेखि जो विजय बेनेडिक्सन उहाँको धेरै गीतहरू छ अनि त्यसमा उहाँले सहकार्य बेनेडिक्सनसँग सहकार्य गरेर काम गर्नुभएको छ विशेष गरेर। अनि एकदम चर्चित गायक पनि हुनुहुन्छ उहाँ, अनि म्युजिक कम्पोजर पनि हुनुहुन्छ, सङ राइटर पनि हुनुहुन्छ। अनि उहाँले समाज सेवा पनि गरिरहनु भएको छ यो इन्डिया जस्तो अहिलेको यो पेन्डामिकमा, अहिले यो महामारीमा पनि है मुम्बईमा नबसेर भए पनि आफ्नै गाउँमा आएर पनि, आफ्नो मरुभूमिमा आएर पनि दुखी गरिबलाई कसरी सहायताको भावना दिन सकिन्छ, उहाँहरूले यदि यो पेन्डामिकमा खानेहरू छैन भनेदेखि उहाँहरूलाई कसरी उब्जनी, उहाँहरूले कसरी कृषिको रूपमा हामीले काम गर्न सकिन्छ भन्ने कुरोलाई पनि उहाँले हौसला दिँदै अनि धेरै कुरोलाई उहाँले सहकार्य गर्दै आउनुभएको छ। अनि तपाईँहरूलाई हामीहरूलाई थाहै छ, विशेष गरेर हामीले फ्लायरमा यो पब्लाइज गरिसकेको छौँ। उहाँ हुनुहुन्छ है इन्डिया नेपालबाट विशेष गरेर। म यस घडी हाम्रो देवदूतज्यूलाई म स्वागत गर्न चाहन्छु र उहाँको भिडियो पनि अन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र विशेष त हाम्रो गेस्ट हुनुहुन्छ देवदूतजी, उहाँ इन्डियाबाट हुनुहुन्छ, डोर इन्डियाबाट, लगभग नेपाल भुटानको सबैको नजिकमा रहेर उहाँ काम गर्दै हुनुहुन्छ। उहाँ नेपाल भुटान सबै कम्युनिटीमा काम गरिरहनु भएको छ। र योभन्दा 3 दशक अगाडि उहाँको एउटा म्युजिक है म्युजिक इन्डस्ट्रीमा लगभग बलिउड जस्तो एकदम महासंसारको एकदम उच्च स्तरको म्युजिक क्षेत्रमा उहाँ लागिसक्नु भएको छ। र त्यसो गर्दा गर्दै उहाँले धेरै नेपाली इसाई जगतमा पनि, लगभग इन्डियन इसाई जगतमा पनि उहाँले धेरै गीतहरू जस्तै मुझे ले चल है, अनि चल्ते चल्ते अनि इत्यादि कुराहरू उहाँले गाइसक्नु भएको छ। अनि हे जीवन हे क्या है, अनि उहाँको आफ्नै म्युजिक, उहाँको आफ्नै कम्पोजर हुनुहुन्छ विशेष गरेर। अनि हामी यस घडी उहाँलाई स्वागत गर्न चाहन्छौँ। जय मसीह।
जय मसीह। Thank you.
धन्यवाद। हजुरको बहुमूल्य उपस्थितिले आजको यो हाम्रो लाइभ कार्यक्रमको शोभा एकदम उच्च स्तरीय अनि साथसाथै परमेश्वरलाई महिमा भएको छ र हामी हजुरलाई हाम्रो हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ सात समुद्र पारिबाट हुनुहुन्छ, म युएसबाट छु, उहाँ इन्डियाको अहिले डोर एउटा चिया बगानबाट हुनुहुन्छ। तर हामी जहाँ भए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जुनै कुना भए पनि तपाईँ र हामीहरूलाई सदा सर्वदा माया गर्ने, प्रेम गर्ने परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ र उहाँको साथमा पनि परमेश्वर हुनुहुन्छ, मेरो साथमा पनि परमेश्वर। र तपाईँहरू जति अहिले यो है प्रशंसा टि.भी हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथमा पनि परमेश्वर हुनुहुन्छ होला। किनभने हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँको आत्माको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो आत्मासँग जोडिनुहुन्छ। र म धेरै भूमिका नबाँधिकन है विशेष त परिचयको निम्ति यो समय म हाम्रो आजका गेस्ट है उहाँ सङ राइटर, म्युजिक कम्पोजर अनिदेखि लिएर धेरै समाजसेवीदेखि लिएर धेरै धेरै कुरोहरू गरिरहनु भएको छ। उहाँले युएस पनि लगभग दुई तिनचोटि आइसक्नु भएको छ। बिएनसीको कार्यक्रममा हाम्रो धेरै पास्टरहरूले चिन्नुहुन्छ र यस घडी म उहाँलाई परिचयको निम्ति यो समय दिँदछु। हजुरले यो समय दिन सक्नुहुन्छ देवदूतजी।
जय मसीह। कैलाशज्यू, मेरो भाइ, एकदमै तपाईँले धन्यवाद दिन चाहन्छु। अनि सबै प्रेस टि.भी को सबै जति पनि टिम मेम्बर्स सबैजनालाई मेरो तर्फबाट जय मसीह अनि धेरै धेरै धन्यवाद। अनि सबै श्रोतावृन्दहरूलाई पनि एकदमै जय मसीह भन्नु चाहन्छु। अनि तपाईँहरूले सुन्नुहुँदैछ जहीँ पनि हो, जुन चाहिँ कन्ट्रीबाट पनि। अनि मलाई धेरै खुसी लागिरहेछ आजको यो सुन्दर समय। हाम्रो यहाँ इन्डियामा बिहान भइरहेको 6:30 भए बिहानको, अनि तपाईँहरूको युएसमा अहिले राति हुँदैछ होला, अब कुन कुन कन्ट्रीमा राति होला। अनि thank you कैलाशज्यू, धेरै धेरै धन्यवाद। मेरो नाम देवदूत चन्द्र, म इन्डियाबाट मुम्बईबाट हो। हुन त जन्मस्थान चाहिँ मेरो डुवर्स, नर्थ बेङ्गल, तराई क्षेत्रको एउटा सानो चिया बगानबाट म हुँ। अनि म चाहिँ 1984 जब त्यो समयमा म कलेज पढिरहेको थिएँ दार्जिलिङमा, त्यति बेला मैले चाहिँ प्रभु येशूलाई मैले चिन पाएँ। प्रभु येशू नै सत्य बाटो मार्ग भनेर मैले थाहा भएर अनि मैले चाहिँ त्यो बाटो हिँड्नु थालेँ। अनि आज करिबन 36 वर्ष, almost 35, I think it's 36 years I am still working in that path. म चाहिँ त्यो बाटो हिँडिरहेको छु, त्यो मसीही जीवन म बिताइरहेको छु। अनि सँगसँगै म चाहिँ यो जब मैले त्यो बाटो हिँड्नु थालेँ, मैले चाहिँ सङ्गीत चाहिँ मेरो सानोदेखि नै एउटा ट्यालेन्ट थिएँ। अनि सङ्गीत चाहिँ म पहिला धेरै म यसो किशोर कुमारको एकदमै फ्यान थियो र किशोर कुमारको धेरै गानाहरू म पहिला कलेजतिर पनि गाउँथेँ। तर जब मैले येशू प्रभुलाई चिनेँ अनि मैले चाहिँ एकदमै जुन चाहिँ आशिष मेरो जीवनमा भयो, जुन चाहिँ प्रभु येशूको द्वारा जुन चाहिँ शान्ति, आनन्द, उद्धार मैले पाएँ, अनि त्यही सुसमाचार जुन चाहिँ मलाई एउटा ठुलो चुनौती भयो कि म त्यही सुसमाचार म सुनाउँछु भिन्दै भिन्दै ठाउँमा गएर। अनि मलाई मौका मैले पाएँ, दार्जिलिङबाट कलेज सकियो म चेन्नई गएँ। त्यहाँ मेड्रास, त्यति बेला त हामी 1984मा मेड्रास भन्थ्यो चेन्नईलाई, इन्डियाको जुन चाहिँ अहिले चेन्नई सिटी छ। त्यहाँ गएर मैले कतिवटा ट्रेनिङ गरिसकेर फेरि म दिल्ली गएँ। अनि दिल्लीमा चाहिँ म फिबा रेडियो थ्रुबाट चाहिँ सबभन्दा पहिला मेरो ब्रेक थ्रु भयो। अनि सङ्गीतको जुन चाहिँ मेरो एउटा ट्यालेन्ट थियो त्यो मैले मौका पाएँ थ्रु फिबाबाट।
धन्यवाद। हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर उहाँको हामीले परिचय सुनिसकेका छौँ। अझै हामीहरूले है उहाँको योगदान ठुलो छ एउटा इसाई जगतमा, इन्डिया, नेपाल नेपाली म्युजिक इन्डस्ट्रीमा पनि उहाँले काम गर्दै हुनुहुन्छ। अनि विशेष त उहाँलाई फेरि पनि धन्यवाद। हामी यस्तै कुरा हामी सुन्ने नै छ आज, यस्तै कुराहरूमा हामी गर्ने नै छौँ। धेरै हामी बलिउडको कुरोदेखि लिएर हामी म्युजिक एउटा सानो गाउँदेखि बलिउड जस्तो एउटा म्युजिक इन्डस्ट्रीमा उहाँ प्रवेश गर्नुभयो। त्यस पछाडि उहाँले येशू ख्रीष्टलाई पाउनुभयो। अनि किन उहाँले किन इसाई म्युजिक इन्डस्ट्रीलाई रोज्नुभयो, why not Bollywood है भन्ने कुरोहरूलाई पनि हामी सुन्ने नै छौँ विशेष गरेर। र यस गरी हामी उहाँलाई धन्यवाद दिँदछौँ र परिचयको निम्ति। र हामी फेरि पनि ढिला नगरिकन है विशेष गरेर हामीहरूले उहाँको गवाही सुन्नुपर्दछ। तपाईँले येशू ख्रीष्टलाई पाउनुभयो 1984 तिर भन्नुभएको थियो। अनि पक्कै पनि यस पछाडि एउटा आफ्नो आफ्नो लाइफ टेस्टिमोनी होला होइन, तपाईँले किन पाउनुभयो, why you choose Jesus Christ as your saviour Lord है, तपाईँले किन आफ्नो येशू ख्रीष्टलाई चाहिँ आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन तपाईँले आफ्नो जीवनमा है विश्वास गर्नुभयो अथवा स्वीकार्नुभयो, हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
सबभन्दा पहिला कुरो के छ भने जब म येशूलाई चिनेको थिएन, मेरो जीवनमा धेरै कुराहरू भइरहेको थियो। अनि धेरै कुराहरू मैले कोसिस गरिरहेको थिएँ कसरी म चाहिँ मेरो लाइफमा चाहिँ म पिस हुन्छ, शान्ति हुन्छ, कसरी म चाहिँ एउटा स्टेबल लाइफ म गर्नु सक्छु, किनभने धेरै अप्स एन्ड डाउन मेरो कलेज लाइफसम्म, मेरो सानोदेखि कलेज लाइफसम्म म चाहिँ त्यो चाहिँ चलिरहेको थियो। म चाहिँ एउटा सानो चिया बगानको केटा थिएँ। अनि त्यति बेला जब त्यस्तो सिचुएसनमा म परेको थिएँ, दार्जिलिङमा म पढ्दै थिएँ। अनि त्यहाँ चाहिँ हुनु त म कम्प्लिटली केही त्यति मलाई आइडिया थिएन, किनभने म चिया बगानमा हुर्केको बेलामा म चाहिँ क्रिस्चियन्सहरूसँग मेरो सङ्गतिहरू थिएन, नाइदर म केही इन्ट्रेस्ट लिन्थेँ, नाइदर त्यहाँ चाहिँ कुनै प्रकारको त्यो चर्च केही कुराहरू थिए। तर जब दार्जिलिङमा म कलेज पढ्दाखेरि पेइङ गेस्ट बस्दाखेरि म एकजना पास्टर बाउको घरमा पेइङ गेस्ट बस्थेँ। अनि त्यहाँबाट चाहिँ धेरै कुरो मैले क्रिस्चियन्सहरू के हो, तिनीहरूको जीवन चाहिँ के हो भनेर मलाई थाहा भयो। किनभने त्योभन्दा पहिला हुनु त क्रिस्चियन्स हाम्रो चिया बगानमा जुन चाहिँ क्रिस्चियन्सहरूलाई म हेर्थेँ, तिनीहरूको लाइफस्टाइल भिन्दै थियो। त्यसमा चाहिँ जिजसको कुनै क्यारेक्टर थिएन, तिनीहरू चाहिँ भिन्दै लाइफस्टाइल, तिनीहरूको जुन चाहिँ लाइफस्टाइल खानेपिने कुरोहरू, रक्सी शराबहरू खानेपिने, त्यही कारण मलाई चाहिँ राम्रो लाग्थेन Christian. Actually I was not really supporting Christians, neither म चाहिँ येशूलाई विश्वास गर्थेँ। मेरो विचारधारा त्यस्तै थियो, क्रिस्चियनहरू यस्तै हुन्छ भनेर। But when I started my college days in Darjeeling, pastor बाबुको घरमा बस्थेँ पेइङ गेस्टमा, there I have seen very different. मेरो विचारधारा नै चेन्ज भयो, because I saw their lifestyle like जिजसको प्रिन्सिपलमा, बाइबलको प्रिन्सिपलमा हिँड्ने जनहरू। अनि त्यहाँबाट चाहिँ मेरो मन परिवर्तन हुनु थाल्यो। अनि I started going to church. अनि त्यहाँ गएर मलाई चाहिँ ठुलो मेरो जीवनमा पनि परिवर्तन भयो जब मैले परमेश्वरको वचन बाइबल सुने। अनि त्यसबाट चाहिँ मेरो जीवनमा साँच्चै नै येशू नै उद्धार हो मेरो जीवनको भनेर मैले जब येशूलाई मान्नु थालेँ, हिँड्नु थालेँ, and then I have seen the turning point. मेरो जीवनमा एउटा ठुलो टर्निङ पोइन्ट मैले देखेँ। अनि I started having the peace. अनि साँच्चै नै परमेश्वरको जुन चाहिँ जीवित परमेश्वर भनेर मलाई थाहा भयो, येशू नै साँच्चै बाटो, सत्य र जीवन भनेर मलाई थाहा भयो।
धन्यवाद। हामी फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष त हामीहरूले उहाँको जीवन गवाई, कसरी उहाँले येशूलाई पाउनुभयो होइन, उहाँले कसरी येशूलाई विश्वास गर्नुभयो भन्ने कुरोहरू हामीले सुनिसकेका छौँ। र यस घडी हामी ढिला नगरिकन विशेष त यो आज एउटा सङ्गीतको हामी कुराकानी गर्ने नै छौँ। र त्योभन्दा पनि उहाँ एउटा असल अनि एउटा परमेश्वरको आराधक पनि हुनुहुन्छ। प्लस उहाँले धेरै बलिउड हलिउडमा सहकार्य धेरै त्यस्ता है प्लेब्याक सिङ्गरहरूसँग काम गरिसक्नु भएको छ। मैले अघि तपाईँहरूलाई भनिसकेँ होइन, विजय बेनेडिक्ट, डाक्टर विजय बेनेडिक्ट, यदि उहाँले हाम्रो कार्यक्रम हेर्नुहुन्छ भनेदेखि उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीहरूले पनि उहाँ जस्तो एउटा होइन एउटा राम्रो नेपाल अथवा इन्डियन सोसाइटीमा पाएका छौँ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी एउटा गीत सुन्नेछौँ। विशेष गरेर अहिले चाहिँ यो घडी तपाईँलाई यो समय र हाम्रो दर्शकवृन्दहरूलाई है, हामी केही प्रश्नहरूको यसमा जानुभन्दा अगाडि हामी गीत सुनेर अनि मनोरञ्जन लिएर चाहिँ हामी केही प्रश्नहरू गर्नेछौँ। र दर्शकवृन्दहरूले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई लागेको जिज्ञासा, यदि तपाईँहरूलाई कुनै है म्युजिकहरू सिक्न मन परेको छ अथवा कसरी चाहिँ रेकर्डिङ गर्ने, कसरी चाहिँ म्युजिक कम्पोज गर्ने भन्ने कुरोहरू लागेको छ भने तपाईँले हामीहरूलाई प्रश्न लेखेर पठाउन सक्नुहुनेछ यो कमेन्ट बक्समा। अनि उहाँले पनि हेर्नु छ अनि हामीहरूले पनि हेर्नु छ। यदि तपाईँहरूलाई केही म्युजिकको बारेमा सिक्नु केही जानकारी छ भने पनि तपाईँहरूले हामीहरूलाई त्यहाँ लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई कमेन्टको लागि फ्री छ। र यो समय म देवदूतजीलाई दिन चाहन्छु फेरि पनि।
Thank you कैलाशज्यू। अनि एक्चुली नेटको धेरै प्रब्लमले गर्दा सायद गीत त्यति क्वालिटी राम्रो हुँदैन र पनि म कोसिस गर्छु। यो गाना चाहिँ एकदमै जुन चाहिँ गानाबाट क्रिस्चियन जगतमा मानिसहरूले मलाई चिन्नु थाले, विश्वासी जनहरूले मलाई चिन्नु थाले। 1986मा बनेको गाना। अनि त्यति बेला क्यासेटको समय थियो। अनि बुलाहाट क्यासेट कम्पनीले मलाई त्यो गानाको लागि मलाई रिक्वेस्ट गरेको थियो, जुन चाहिँ सङ्गीत चाहिँ र भोइस चाहिँ मेरो हो, अनि शब्द चाहिँ एकजना पास्टरज्यू, पास्टर जन सिंहको शब्द हो। अनि यो गाना धेरै मानिसहरूले अहिले पनि आशिष पाइरहेछ 1986देखि अहिलेसम्म। सो म चाहिँ यो गाना तपाईँहरूको बिचमा राख्न चाहन्छु, ये जीवन है क्या तेरे बिना मसीहा। ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा। मार्ग ढूंढता हूँ जिसमें कि तू चलाए, मार्ग ढूंढता हूँ जिसमें कि तू चलाए। ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा। पहले मन में सोचा, फिर दिल में मेरे जागा। पहले मन में सोचा, फिर दिल में मेरे जागा। अर्पण मैं करता हूँ तुझको जीवन मेरे मसीहा। ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा। अब दिल की चाहत यही है, तुझ में ही डूबा रहूं मैं। अब दिल की चाहत यही है, तुझ में ही डूबा रहूं मैं।
मिलता रहे साथ तेरा और कृपा महान। ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा। अब मेरे लिए है जीना सिर्फ मसीह यीशु में, अब मेरे लिए है जीना सिर्फ मसीह यीशु में, और मर भी जाना है कितना आला। ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा, ये जीवन है क्या तेरे बिना मसीहा। Thank you.
धन्यवाद। हामी फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। एकदम मिठो गीत है, पक्कै पनि यो 1986तिर भन्दै हुनुहुन्थ्यो, धेरै अगाडि, लगभग म जन्मेको भर्खर 4 वर्ष भएको रहेछ। म भर्खर 4 वर्ष भएको रहेछ यो गीत बनाउँदा भनेपछि अहिले मै बुढो भइसकेँ है। एउटा हामीलाई त्यो समयमा एकदम समय परिस्थिति गाह्रो थियो है। अनि अहिलेको जस्तो टेक्नोलोजी, अहिलेको जस्तो सफ्टवेयर, यो रेकर्डिङ गर्ने, अहिले उहाँ हामी सात समुद्र पारी छौँ, उहाँ इन्डियामा हुनुहुन्छ, हामी यहाँ छौँ है। हामी यहाँको भोकल इन्डिया पठाउँछौँ, इन्डियाको यताउति गरेर हामी जे पनि गर्न सक्छौँ अहिले। तर त्यो समयमा, जटिल समयमा पनि उहाँले यो 1986 लगभग धेरै अगाडि, यो 3 दशकभन्दा अगाडिको कुरो हो है। अनि 3 डिकेड्स बिफोर, लाइक धेरै समस्या त्यतिखेर एउटा है रिलमा काम गर्नु पर्थ्यो, चक्का जस्तो एउटा त्यो टेप रिकर्डमा हालेर बजाउनु पर्थ्यो, त्यो रिल चुट्यो भनेदेखि फेरि त्यसलाई गाँस्न गाह्रो हुन्थ्यो है। अनि त्यस्तो दुःख कष्टमा हुँदै उहाँले एउटा म्युजिककोमा उहाँको धेरै परिश्रम छ है। अनि अहिले नेपाली इसाई जगतमा पनि धेरै काम गर्दै हुनुहुन्छ, जस्तै चर्चित गायिका अन्जु पन्तसँगदेखि लिएर अरू अरू नेपाली स्पिकिङ है गायक गायिकाहरूसँग पनि उहाँ काम गर्दै हुनुहुन्छ। हामी त्यसको पछाडि कुरो गर्ने नै छौँ। विशेष गरेर अझै अरू उहाँको मिठा मिठा गीतहरू छँदैछन्, डरना नै केहा भन्ने, अनि है मुझे ले चल, धेरै धेरै लगभग है 200 भन्दा बढी बढी गीतहरू छ है उहाँको। अनि हामी उहाँलाई फेरि यो गीतको लागि धन्यवाद दिन चाहन्छौँ। अहिले यो थोरै हाम्रो इन्टरनेटको कुरो गर्दाखेरि कतिवटा आवाजहरू राम्रो सुनिँदैन, हामी क्षमा चाहन्छौँ। तरै पनि हामी विश्वास छ परमेश्वर यो गीतले महिमित हुनुभएको छ, परमेश्वरलाई महिमा भएको छ, परमेश्वरलाई है स्तुति भएको छ र धन्यवाद। र हामी अब विशेष त हाम्रो प्रश्न उत्तरमा हामी काम गर्ने नै गए, हामी जाने नै छौँ। हाम्रो समयको बावजुदले गर्दाखेरि अलिकति हामीले समयलाई पनि मध्यनजर गर्दै है, बिचरा तपाईँलाई पनि हामी हतार हतार, अहिले बिहानै छ, उहाँले है धेरै अहिले सोसल वर्क काम गरेर पनि बेलुका आएर थाकेर पनि अहिले बिहान बिहान उठेर हामीलाई सहायता गर्नुभएको छ। अहिले यहाँ युएसतिर रात्रि भएको छ भने उहाँ अहिले बिहान भएको छ। रै पनि जे भए पनि परमेश्वरलाई हामीले महिमा गर्नको लागि यो ठाउँबाट हामीहरूले परिश्रम गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग माया है सहायता अनि तपाईँको लाइक, सब्सक्राइब इत्यादिहरू हामीलाई गरिदिनुहोस्। तपाईँको एउटा सेयरले मानिसलाई आशिष पुर्याउँदछ, तपाईँको एउटा सेयरले मानिसलाई एउटा उत्साह दिँदछ, तपाईँको एउटा सेयरले मानिसलाई एउटा प्रेरणा दिँदछ। र जति पनि हामीले है परमेश्वरको दासहरू लिएर वचनदेखि लिएर हामीहरूले यो है स्पिरिचुअल टक सो है, एउटा यसलाई इन्टरभ्यू नभनेर स्पिरिचुअल टक सो हामी गर्दैछौँ, बाइबलको कुरोहरू हामी गर्नेछौँ विशेष गरेर। र यदि तपाईँहरूलाई केही जिज्ञासाहरू लागेको छ भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँहरूलाई फ्री छ। र हामी यस घडी हाम्रो देवदूतजीलाई सर्वप्रथम पहिलो प्रश्न हामी गर्ने नै छौँ। र पहिलो प्रश्न यस्तो रहेको छ, तपाईँ सर्वप्रथम त है बलिउड जस्तो एउटा वान अफ the top है music industry in the world है भन्न चाहन्छु म, तपाईँ त्यस्तो क्षेत्रमा बाट सुरु गर्नुभएको छ तपाईँले पहिला तपाईँको म्युजिक क्यारियर अनि भयो, अनि त्यस पछाडि तपाईँ एउटा इसाई सङ्गीत जगतमा झर्नुभयो अथवा इन्डियन इसाई म्युजिक इन्डस्ट्रीमा आउनुभयो है, क्षेत्रमा आउनुभयो। तपाईँलाई के कुराले चाहिँ why not you choose Bollywood, become a superstar, celebrity, you can have like luxurious life, why not है? तपाईँलाई सम्पन्न हुन्थ्यो पैसाले पनि होइन, अथवा तपाईँ अहिले ठुल्ठुलो मर्सिडिज कारमा हुनुहुन्थ्यो होला, मुम्बईमा ठुलो बङ्गलामा बस्नुहुन्थ्यो होला। तपाईँले किन चाहिँ येशू क्रिस्टलाई नै म सदा सर्वदा म उहाँलाई नै आराधना गर्नेछु, उहाँलाई नै महिमा गर्नेछु, सबै कुरो मलाई बनाउनु भयो र यो सबै कुरोले नै उहाँलाई नै म है सर्वप्रथम उहाँलाई नै म परमेश्वरलाई महिमा दिँदछु भनेर किन तपाईँले र के कुराले तपाईँलाई यो भनौँ इसाई म्युजिक इन्डस्ट्रीमा चाहिँ ल्याउने एउटा प्रेरणा हुन्छ नि, के कुराले तपाईँलाई इन्करेज, इन्सपायर्ड होइन गरायो?
Alright. सर्वप्रथम जब 1984मा म प्रभुमा आएको थिएँ दार्जिलिङ पढ्दा, त्यति बेला नै मैले एउटा कमिटमेन्ट गरिसकेको थिएँ, किनभने जुन चाहिँ आनन्द खुसी मैले पाएको थियो, जुन चाहिँ स्टेबिलिटी मैले पाएको थियो, मैले तपाईँले पहिल्यै मैले भने कि त्योभन्दा पहिला मेरो जीवन एकदमै धेरै सङ्घर्ष, रिजेक्सन्स अनि धेरै निराशपनको जीवन थियो। सानोदेखि त्यो एउटा समय जबसम्म मैले प्रभुलाई चिनेको थिएन, तर प्रभुलाई चिन्नुपछि सबै कुरोमा चाहिँ म चाहिँ हिल भएको थिएँ अनि धेरै स्टेबिलिटी आयो, शान्ति आयो, परमेश्वरलाई मैले चिनेँ। त्यति बेला नै मैले कमिटमेन्ट गरेको थिएँ। जब सबभन्दा पहिला म मुम्बई जब पुगेको थिएँ मैले 1994मा, अनि 94मा पुग्दाखेरि चाहिँ त्यसको पछि डाक्टर विजय बेनेडिक्टले मेरो सङ्गीतहरू मन पराएर उसँग मेरो सम्पर्क भयो। अनि 97देखि कन्टिन्युसली डाक्टर विजय बेनेडिक्टसँग म उसको खालि उसको पहिलाको दुई तिनवटा, त्यति बेला त क्यासेट हुन्थ्यो, दुई तिनवटा एल्बम गरेको थिएन, तर त्योभन्दा पछि दुई तिनवटा एल्बम छोडेर सबै एल्बममा मैले काम गर्नु थालेँ। अनि जब म मुम्बईमा उसँग काम गर्नु थालेँ, उसको थ्रुबाट अनि बलिउडका क्षेत्रमा धेरै सम्पर्क म आएँ अनि कतिवटा अफरहरू पनि मैले पाएँ। अनि हुनु त कतिवटा काम चाहिँ म एज ए प्रोफेसन, किनभने म एकजना प्रोफेसनल म्युजिसियन पनि हो, कम्पोजर हो पनि, धेरैलाई मैले सहायता मद्दतहरू गरेँ। इन्डिरेक्टली मैले धेरैलाई कतिवटा काममा है आइडियाजहरू म्युजिक कम्पोजिसन्समा अनि म्युजिक पिसेसमा कतिवटा ठाउँमा चाहिँ म्युजिक बजाएर, कतिवटा ठाउँमा चाहिँ कोरस गाएर स्टुडियोमा मैले त्यो चाहिँ एउटा सोर्स अफ इन्कम पनि भएको थियो। किनभने मेरो सुरुवातको, किनभने मेरो नानीहरू सानो सानो थिए अनि फाइनेन्सियली चाहिँ धेरै गाह्रो हुन्थ्यो। Mumbai is not a easy place. अब यो त्यो ठाउँमा सुरुमा जाँदाखेरि चाहिँ सबैलाई कति पनि आज ठुल्ठुलो लेजेन्ड भनौँ कि जे पनि भनौँ, स्टार भनौँ, मुम्बई पुगेर चाहिँ पहिला चाहिँ सङ्घर्षको जीवन हुन्छ, आर्थिक रूपमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। अनि मेरो पनि त्यस्तै सङ्घर्षहरू थिए। त्यसले गर्दा चाहिँ हुनु त अफरहरू चाहिँ आइरहेको थिए, तर एउटा कुरो चाहिँ मेरो माइन्डमा सधैँ हुन्थ्यो कि I may go to this industry, म चाहिँ यो इन्डस्ट्रीमा गएँ भने चाहिँ जुन चाहिँ मैले कमिटमेन्ट मैले दिइसकेको थियो, त्यसबाट चाहिँ म I'll be like away from that commitment, किनभने 1984मा मैले कमिटमेन्ट गरिसकेको थियो। र मैले त्यति बेला नै सोचेको थिएँ, if I get everything, वचन बाइबलमा लेखेको छ, if you gain the whole world but if you lose your soul, then what is the use भनेर। तपाईँ अब सबै दुनियाँको संसारको सबै कुरो हासिल गरेर आत्मै नै म खोएँ भने चाहिँ के फाइदा भनेर त्यो कुरो मलाई याद आउँथे। अनि अफरहरू आउँथे, तर मैले चाहिँ अफरहरू रिजेक्ट गर्थेँ। हुन त कामहरू म चाहिँ गरिराखेको हुन्थेँ अनि अर्निङ गरिराखेको हुन्थेँ बलिउडकोबाट, तर मैले चाहिँ कहिले पनि त्यसलाई चाहिँ एउटा आफ्नो कन्टिन्युसली त्यो जति पनि टेम्पटेसनहरू आयो त्यो इन्डस्ट्रीमा कन्टिन्युएसन गर्नुको लागि र फुल टाइम काम गर्नुको लागि, किनभने त्यसमा चाहिँ मलाई कहिले पनि मन लागेन। किनभने मेरो चाहिँ कमिटमेन्ट के थियो भने जुन चाहिँ परमेश्वरले मलाई बचाए त्यसको लागि नै मलाई चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेर, अनि उसको लागि नै म गानाहरू बनाउनु थालेँ। अनि like that I started my gospel music.
धन्यवाद, हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हाम्रो पहिलो प्रश्नको उत्तर पनि उहाँले सहजै दिनुभएको छ है। के कुराले उहाँलाई प्रेरणा गर्यो है, एउटा बलिउड जस्तै एउटा सुपरस्टारसँग सहकार्य गर्दै हुनुहुन्थ्यो है, अनि त्यस पछाडि उहाँ इसाई म्युजिक इन्डस्ट्रीमा आउनुभयो है भन्ने कुरो हामीहरूले संक्षिप्त रूपमा हामीले सुनिसकेका छौँ। हामी यी कुराहरू गर्ने नै छौँ विशेष गरेर। र हामी फेरि पनि हामी अब अलिकति समयको बावजुदले गर्दाखेरि, किनभने परमेश्वरको वचनले पनि त्यही गर्दछ भन्दछ, किन सृष्टिकर्ता परमेश्वरलाई नै उहाँले नै यो म्युजिक बनाउनु भयो है। हामीहरूले बाइबलमा हेऱ्यौँ भनेदेखि सुरुमा उत्पत्तिको पुस्तकमै पाउँदछौँ, परमेश्वरले म्युजिकलाई पनि उहाँले क्रिएट गर्नुभएको छ है। उहाँले सृष्टि बनाउनु भयो भनेदेखि music is nothing for God है। र केवल उहाँलाई नै परमेश्वरलाई महिमा दिनुपर्दछ। र विशेष त अझ हामीहरूले त्यो बलिउड क्षेत्रमा उहाँ जस्तो एउटा है जानुभएको छ, उहाँले धेरै कुरो बलिउड म्युजिक इन्डस्ट्रीबाट सिक्नुभयो। अनि त्यस पछाडि है यो 3 दशक अगाडिदेखि चाहिँ उहाँले म्युजिक इन्डस्ट्रीमा काम गर्दै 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 अनि यो हाम्रो है इन्डियन म्युजिक इन्डस्ट्रीमा पनि काम गर्नुभएछ, साथसाथै नेपाली म्युजिक इन्डस्ट्रीमा पनि अहिले काम गर्दै हुनुहुन्छ र गर्ने भविष्यमा पनि उहाँको ठुलो जमर्को भइरहेको छ। र यसको लागि हामी उहाँलाई धन्यवाद अनि प्रार्थना पनि गर्नेछौँ र विशेष त हामी धन्यवाद दिँदैछौँ। र दोस्रो प्रश्न हामी गइहाल्नेछौँ। विशेष गरेर यदि हाम्रो दर्शकवृन्दहरूलाई हाम्रो यो जति पनि अन्तर्वार्ताहरू गर्दैछौँ, कति कुरो हाम्रो बोल्ने भाषा शैलीहरू हजुरहरूलाई अप्ठ्यारो लागेको छ भने हामी 10 औँला जोडेर क्षमा चाहन्छौँ। र म पनि कति कुरो नेपाली बोल्न यहाँ धेरै इङ्ग्लिस बोलेर होला नेपाली बोल्ने कति कुरो शब्दहरू पनि म आफै बिर्सिरहेको छु, म क्षमा चाहन्छु। र हामी जे भए पनि हामी परमेश्वरलाई महिमा गर्दछौँ, किनभने म्युजिक हेज नो ल्याङ्ग्वेज है। र किनभने सङ्गीतको कुनै पनि भाषा छैन भनेको छ। सङ्गीत भनेको चाहिँ 7वटा नोट हुन्छ, 7वटा नोटले चाहिँ सारा संसारमा सबै कुरोहरू है सृष्टि भएको छ। 7वटा नोटले सबै कुरो हुन्छ है। अनि त्यही नोट लिएर आउँदै हुनुहुन्छ हाम्रो देवदूतज्यू है, बलिउडदेखि है इसाई जगत सङ्गीतमा पनि आउनुभएको छ। र हामी दोस्रो प्रश्नमा हामी जाने नै छौँ। विशेष गरेर तपाईँ बलिउडबाट एउटा नेपाली इसाई जगतमा आउनुभयो, अनि सुरुमा तपाईँले बलिउड सङ्गीत क्षेत्रबाट इसाई सङ्गीत क्षेत्रमा आउँदाखेरि है के कस्ताहरू चुनौती, समस्याहरू र अवरोधहरू सामना गर्नु भयो तपाईँले होइन? What are the obstacles or challenges, problem you faced when you turn to the Christian music industry from Bollywood? I know there are a lot of challenges है। र पनि किनभने त्यो समयमा गाह्रो थियो, एउटा परिवार पाल्नु पर्थ्यो, अलिकति मुम्बई जस्तो ठाउँमा बसेर धेरै कुरोहरू गर्नुपर्छ, किनभने त्यहाँ सबै कुरो महँगो थियो होइन। र पनि तपाईँको क्षेत्रबाट कसरी यसलाई बुझाउनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
पहिला कुरो चाहिँ मुम्बईमा हुँदाखेरि चाहिँ जब म सङ्गीत गरिरहेको थिएँ मुम्बईमा, अनि मलाई चाहिँ जब म इन्डस्ट्रीको कामहरू गरिरहेको थिएँ त्यति बेला केही मलाई प्रब्लमहरू त्यति भइरहेको हुन्थेन, पैसाहरू आउँथे। तर मेरो मनमा एउटा कुरो थियो कि म अब सुसमाचारको काम गर्नुपर्छ भनेर स्लोली म चाहिँ गस्पल म्युजिकलाई मैले फर्स्ट प्रायोरिटी दिएँ। अनि पहिला कुरो चाहिँ अब म के अब्स्ट्रकलहरू थिए भन्दाखेरि चाहिँ गस्पल म्युजिक गर्दाखेरि स्पेसली एउटा इन्डिपेन्डेन्ट भएर काम गर्नु चाहिँ धेरै गाह्रो छ, किनभने एकजना आर्टिस्टको विचारहरू कस्तो हुन्छ भने उसको एउटा फ्रिली काम गर्नु इच्छा हुन्छ गस्पल म्युजिकमा। अनि त्यो फ्रिली जुन चाहिँ काम गर्नु स्पेसली फुल टाइम जब हामी आउँछौँ गस्पल म्युजिकमा, गाह्रो किन हुन्छ भने कतिपल्ट अब फाइनेन्सियलको कुरा आउँछ, किनभने gospel music is not easy to survive, specially हाम्रो इन्डियामा, किनभने यहाँ कसरी पनि अब you don't get any support specially through gospel music. अनि मोस्टली के हुन्छ भने either you have to join some church या त you have to like become something like त्यो पर्टिकुलर चर्चको एउटा वर्कर्स भएर whatever it is, you have to do that. अनि मैले पर्सनली चाहिँ के फेस गरेँ भने as an artist I never feel like to be with, किनभने मेरो इन्भिटेसन चाहिँ सबैतिर हुन्थ्यो, किनभने एउटा पर्टिकुलर डिनोमिनेसनबाट चाहिँ इन्भिटेसन हुन्थेन। अनि त्यसले गर्दा गाह्रो के हुन्थ्यो भने म चाहिँ कहिले पनि एउटा पर्टिकुलर चर्चको वर्कर भएर मैले काम गर्नु सकिनँ। That was not मेरो बुलाहट पनि थिएन, किनभने strongly I used to feel that I should go in different mix up with different denominational है। त्यसले गर्दा चाहिँ I was like many times I was left alone. अब के हुन्छ भने then specially the financial area, you don't have anybody, कोही छैन है, because every time if some particular organizations wants to support you, then they want their policy, तिनीहरूको सँग तिनीहरूको डक्ट्रिनमा तपाईँले बाँध्नु चाहनुहुन्छ, तपाईँले फुल टाइम तिनीहरूको वर्कर भनेर राख्नु चाहनुहुन्छ, and they have their own rules and regulation. अनि त्यसले गर्दा चाहिँ that I never compromise to that as a Christian artist, किनभने मलाई चाहिँ I needed to go to everywhere है। मेरो एउटा आफ्नो हिसाबले मेरो एउटा जुन चाहिँ मैले काम गर्नु एउटा तरिका, अनि it is happens with every artist. मलाई थाहा छ जुन चाहिँ मैले फेस गरिरहेको, I am sure lot of Christian artist they facing the same thing. They don't want to stick to one particular as a worker, whatever it is, तर तिनीहरूको इच्छा त्यही हुन्छ कि they should go around है, आफ्नो म्युजिकलाई प्रमोट गर्नु, आफ्नो म्युजिकद्वारा प्रभुको सुसमाचार सुनाउनु, प्रभुको नाम उच्चा गर्नु। अनि त्यो चाहिँ एकदमै ठुलो प्रब्लम मैले फेस गरेँ, अहिले पनि फेस गर्छु। And still it's 36 years as a gospel artist, as a gospel singer, composer, I am still facing that problem, because I think we really need to pray for this area, breakthrough हाम्रो Christian artist को लागि, so that people should recognize Christian artists and they should get well support, so that कुनै तर केही प्रब्लम नहोस् भनेर। किनभने मलाई थाहा छ मेरो कतिजना नजदिकको साथीहरू, I don't want to tell the name, मेरै नेपाली साथीहरू, किनभने I am very close to the, I am doing so much with the Nepali community, specially the gospel work. अनि मेरै नेपाली क्लोज साथीहरू छ, वर्सिप लिडर्सहरू छ, they are facing the problem because they want to go around, तिनीहरूको सङ्गीत लिएर चाहिँ विभिन्न, तर because of the financial support छैन भनेर, and then they cannot stick to the one particular. If some church, they want them to support, they want to make them work for them full time or keep them under their rules and regulations, त्यहाँ चाहिँ त्यही चाहिँ तिनीहरू चाहिँ कम्प्रोमाइज गर्नु गाह्रो हुन्छ। It is not one person's problem, it is all Christian artist problem. अनि मलाई लाग्छ चाहिँ I think हाम्रो कम्युनिटीमा चाहिँ यो चाहिँ ध्यान दिएर हाम्रो क्रिस्चियन आर्टिस्टलाई सपोर्ट गरिदियो भने I think next generation can do much more work, because there is lot of Christian artist, जो गस्पल सिङ्गर्सहरू, कम्पोजरहरू, म्युजिसियन्सहरू, much much talented, तर केही गर्नु पाएको छैन because of this are the problems they are facing, which I have been facing past 36 years. म चाहिँ यो सङ्घर्षहरू चाहिँ मेरो जीवनमा छ एज ए गस्पल आर्टिस्ट।
धन्यवाद। उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छु।
र यो दोस्रो प्रश्नको उत्तर पनि पक्कै पनि हामी एउटा जब हामी परमेश्वरको जुवा बोकेपछि हिँडेपछि परमेश्वरको क्रुसलाई बोक्नु गाह्रो छ। त्यसमा धेरै कुरो अवरोधहरू आउँछ, हुरी बतास होइन, यस्तो कोरोना भाइरसदेखि लिएर सबै कुरोहरू आउँछ। तर परमेश्वरको वचनले त्यहाँ हामीले हितोपदेशमा हेऱ्यौँ भने नडरा, तेरो साथमा म छु, र जहाँ गए पनि है अनि तेरो साथमा चाहिँ म छु। अनि हामीहरूले गलातीको पुस्तकमा पनि हेर्दछौँ भनेदेखि गलाती 1:6 पनि, किनभने उहाँले हामीलाई रच्नुभन्दा अगाडि नै, हाम्रो आमाको गर्भदेखि अगाडि नै उहाँको दाहिने हातमा हाम्रो नाम खोपेर राखिसक्नु भएको छ। त्यही कारणले हामीले है, what people say, don't listen, but listen what God want you to say है। परमेश्वरले के भन्नुहुन्छ, मानिसको निगाह होइन तर परमेश्वरको निगाह। हामीले मानिसलाई है पछ्याउँदै नपछ्याउनु भनेको होइन, फेरि यो नबुझ्नुहोस् है। हामीलाई मानिस चाहिन्छ, हामीले एकअर्कामा प्रेम गर्नुपर्दछ, हाम्रो 10 आज्ञा पूर्ण गर्नुपर्दछ, तरै पनि हामीले परमेश्वरले तपाईँको बोलावट के हो भन्ने कुरोलाई चाहिँ आप बुझ्नु अति जरुरी छ है। माथिबाट स्वर्गबाट चाहिँ के तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, स्वर्ग दूतहरू खटाइकन तपाईँहरूलाई परमेश्वरले के दान वरदान दिनुभएको छ, त्यसको लागि तपाईँ काम गर्नुहोस्। तपाईँ एक्लै हुनुहोस्, चाहे अहिले यो कोरोना भाइरस लागेर तपाईँ बिरामी हुनुभएको छ अथवा तपाईँलाई एक्लै हुनुभएको छ, तपाईँको साथ छैन कोही भनेदेखि पनि तपाईँलाई तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। जसरी देवज्यूले सङ्घर्ष गर्नुभयो त्यस्तै सङ्घर्ष गर्नुहोस्। कहिले पनि है तपाईँ लडेपछि उठ्न सिक्नुहोस्, उठेर फेरि हिँड्न सिक्नुहोस्, अनि हिँड्न भन्नु कुद्न सिक्नुहोस्। कुद्न सक्नु भएन भने पनि है दगुर्नु अथवा बामे सर्नुहोस्, बामे सर्न सक्नु भएन भने पनि घिस्रिनुहोस्, घिस्रिनु पनि भएन भनेदेखि तपाईँले कसरी हुन्छ, तपाईँ अघि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले सधैँ नै शिर तुल्याउनु हुनेछ। र यस घडी हामी उहाँलाई यो दोस्रो प्रश्नको उत्तर पनि दिनुभयो र हाम्रो यो स्पिरिचुअल टक सो सुन्दा सुन्दा हाम्रो दर्शकबिनहरूलाई, श्रोताबिनहरूलाई धेरै खल्लो लागिसक्यो होला। र फेरि पनि हामी अलिकति कमर्सियल ब्रेकको लागि एउटा छोटो सङ्गीत गीत हामी सुन्ने नै छौँ है। विशेष गरेर अघि हाम्रो एकदम लगभग धेरै अगाडि 3 दशक अगाडिको गीत हामीले सुनेका छौँ। त्यो गीत जति नै एउटा माथिबाट स्वर्गबाट आएको आवाज चाहिँ तपाईँको 3 दशक होस्, 10 दशक होस्, 15 दशक होस् अथवा 70 डिकेड होस्, it will never ever flies away, it will never यो कहिले पनि मर्दैन। अब यो जीवन है क्या, यो गीत कहिले पनि हाम्रो सबैको हृदयमा बसिरहन्छ है। तर माथि परमेश्वरबाटको बोलावटबाट माथिबाट आउनु पर्दा परमेश्वरको आवाज आउनु पर्दछ है। र हामी फेरि पनि अर्को गीत सङ्गीत सुन्ने नै छौँ विशेष गरेर। र हामी नेपाली गीत पनि लगभग अन्त अन्तमा चाहिँ सुन्ने नै छौँ, लगभग थोरै भए पनि है, केही पहिलो दोस्रो खराब भए पनि। र यो घडी चाहिँ म तपाईँलाई फेरि पनि अर्को गीतको लागि यो समय दिन चाहन्छु, हजुरले यो समय लिन सक्नुहुन्छ।
मेरो अर्को गाना सायद म सोच्दैछु कि यो मैले डाक्टर विजय बेनेडिक्टज्यूलाई मैले दिएको, अनि मुझे ले चल, यो गाना एकदमै मेरो जीवनको एउटा यस्तै सेवकाईको मैले सेयर गरेँ। सेवकाईको जीवन सङ्घर्षको जीवन हुन्छ। सेवकाईमा पनि धेरै कुराहरू अप्स एन्ड डाउनहरू हुन्छ त्यहाँ चाहिँ, किनभने हामी प्रभुको काम गर्दाखेरि चाहिँ धेरै कतिवटा कुरोमा चाहिँ शैतान, अब भन्नु शैतान पनि छ जो अब हाम्रो कामको विरोध गरिरहेको हुन्छ। शैतानलाई इच्छा हुँदैन कि हामी चाहिँ जब आत्मा जित्छौँ। अनि त्यति बेला चाहिँ परमेश्वरले मलाई एउटा गाना दिनुभएको थियो, अनि मैले चाहिँ डाक्टर विजय बेनेडिक्टलाई त्यो गाना दिएँ, मुझे ले चल प्रभु उहाँ। किनभने जति पनि केही पनि हामी गरौँ, प्रभुको साथ एकदमै इन्टिमेसी हाम्रो जीवनमा every moment we need, and that because of that I wrote this song कि प्रभु मलाई चाहिँ त्यो ठाउँमा लानुहोस् जहाँ सिर्फ तपाईँ र म मात्रै हुन्छु भनेर त्यो गाना मुझे ले चल प्रभु उहाँ। अनि यो गाना चाहिँ एक्चुली मेरो शब्द सङ्गीत मेरो नै हो, अनि डाक्टर विजय बेनेडिक्टको भोइसमा ओरिजिनली उनले चाहिँ मैले उनलाई चाहिँ दिएको यो गाना।
So I just want to sing, let God bless all of us. Track आउँदैछ। मुझे ले चल प्रभु वहाँ, सिर्फ तू और मैं वहाँ। मुझे ले चल उस स्थान में, बस सिर्फ तू और मैं। मुझे ले चल प्रभु वहाँ, सिर्फ तू मैं वहाँ। मुझे ले चल उस स्थान में, बस सिर्फ तू और मैं। अब इंतजार है तेरा, बस इंतजार है तेरा। मुझे मालूम तू बुला रहा, अब इंतजार है तेरा, बस इंतजार है तेरा। मुझे मालूम तू बुला रहा, मुझे ले चल प्रभु वहाँ, सिर्फ तू मैं वहाँ। मुझे ले चल उस स्थान में, बस सिर्फ तू और मैं। आ पवित्र आत्मा भर दे तुझसे मुझे, ज्यादा से ज्यादा जरूरत है तेरा, फिर से भर दे पवित्र आत्मा। आ पवित्र आत्मा भर दे फिर से मुझे, ज्यादा से ज्यादा जरूरत है तेरा, फिर से भर दे पवित्र आत्मा। प्रभु मैं पश्चाताप कर रहा हूँ, दया कर यीशु मुझे, दूर रहना नहीं अब यीशु तेरे बिना, संभालना यीशु मुझे। प्रभु रो रहा हूँ मैं, पश्चाताप कर रहा हूँ, दया कर यीशु मुझे, दूर रहना नहीं अब यीशु तेरे बिना, संभालना यीशु मुझे। मुझे ले चल प्रभु वहाँ, सिर्फ तू और मैं वहाँ। मुझे ले चल उस स्थान में, बस सिर्फ तू और मैं। Amen. Thank you.
धन्यवाद, हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ है। मुझे ले चल लगभग एकदम मिठो सङ्गीत दिनुभएको छ। पक्कै पनि अहिलेको यो जेनेरेसनले सिक्नुपर्दछ, हामीले धेरै कुरो सिक्नुपर्दछ, किनभने पहिलाको म्युजिक लाइभ हुन्थ्यो, धेरै समस्या हुन्थ्यो, सबै कुरो नै एकैचोटि गर्नु पर्थ्यो, फाइनल हुनु पर्थ्यो। अहिलेको जस्तो 20-25 खेप टेकअप गरेर अथवा त्यसलाई फेरि होइन डिलिट गरेर अर्को फेरि त्यहाँ आवाज हाल्ने यस्ता हुँदैन थियो उहिलेको जमानामा है, लगभग 3 दशक अगाडि। यो त्यो समयमा सङ्घर्षको जीवन थियो है। अनि त्यो समयमा पनि यस्तो मिठो मिठो जुनले चाहिँ आत्मालाई छुँदछ, जुनले चाहिँ हाम्रो आत्मासँग जोड्दछ, परमेश्वर आत्मासँग जोड्दछ भने त्यस्ता गीतहरू सङ्गीतहरूलाई चाहिँ हामीले संरक्षण दिनुपर्दछ। त्यस्ता गायक गायिका सङ्गीतकारहरूलाई चाहिँ हामीले सधैँ नै है हामीले उहाँलाई सम्मान गर्नुपर्दछ। र उहाँलाई कुनै व्यक्तिले भन्दै हुनुहुन्थ्यो अरे है, उहाँले युएसमै आउँदाखेरि कसैले उहाँलाई भन्दै हुनुहुन्थ्यो अरे तपाईँलाई त अब विजय बेनेडिक्टलाई सबैले चिन्छन्, उहाँलाई एउटा होइन लगभग उहाँको एउटा बलिउडको सुपरस्टार गीतकार हुनुहुन्छ है, I'm disco dancer. अनि त्यस पछाडि उहाँले अरू अरू गीतमा पनि है इसाई गीतमा पनि धेरै गीतहरू गाइसक्नु भएको छ। अनि लगभग है हाम्रो देवदूतजीको गीतहरू पनि धेरै गीत गाइसक्नु भएको छ। अनि किन तपाईँलाई चाहिँ चिन्नु सक्नु भएको छैन भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो अरे त्यो भाइलाई कि म चिन्नु होइन तर परमेश्वर चिन्नु नै आवश्यक छ। म त एउटा है उहाँले बनाउनु भएको छोराछोरी हो है, म उहाँको एउटा दास हो, उहाँलाई प्रेम गर्छु, उहाँलाई महिमा गर्दछु, उहाँलाई आदर गर्दछु, उहाँको एउटा आराधक हो। तर विशेष चाहिँ म चिन्नुभन्दा पनि परमेश्वर चिन्नु अति आवश्यक छ। किनभने यी गीतहरूले उहाँको 200 भन्दा बढी गीत छ। ती 200 गीतहरूले लगभग है 2100 वर्ष के अरे मानिसहरू चाहिँ त्यो गीत सुनेर प्रभु येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नु भएको छ। हामीले धेरै देख्छौँ गीत सुनेर पनि कतिले गीतको सारांश सुनेर अथवा गीतको एउटा लया सुनेर पनि उहाँहरूले विश्वास गरेको। र यस घडी हामीहरूले हाम्रो जति पनि है सिङ्गर हुनुहुन्छ, म्युजिक कम्पोजरहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नु अति आवश्यक छ। र विशेष त फेरि पनि हामी अर्को प्रश्नमा हामी गइहाल्नेछौँ। र यो तिनौँ प्रश्न रहेको छ। जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ अहिले हामीहरूलाई संसारको कुना कुनामा बसेर भने हजुरलाई हामी यो लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अनि साथसाथै हजुरहरूले केही त हजुरलाई जिज्ञासा भने हजुरले राख्न सक्नुहुनेछ। र यस घडी म ढिला नगरिकन नम्बर 3 प्रश्न उहाँलाई गर्ने नै छु। अनि हामी सङ्गीतको माहौल छ, सङ्गीतकै हामी कुराहरू गर्ने नै छौँ। तपाईँले भारतमा अथवा इन्डियामा बलिउड गायक गायिकाहरूसँग धेरै सहकार्य गरिसक्नु भएको छ है, हामीहरूलाई अघि तपाईँले दिइसक्नु भएको छ है, धेरै फिल्म इन्डस्ट्रीदेखि लिएर है म्युजिक इन्डस्ट्रीदेखि लिएर सबै कुरामा तपाईँले काम गरिसक्नु भएको छ। के तपाईँले कुनै पनि नेपाली इसाई, अब यो अलिकति हामीहरूले अलिकति यो गरे जस्तो हुन्छ, तर अब नेपाली इसाई गायक गायिकासँग पनि कुनै क्षेत्रमा काम गर्नुभएको छ वा अथवा भविष्यमा गर्ने कुनै तपाईँको प्लानहरू छ भने हाम्रो दर्शकबिनहरूलाई संक्षिप्त रूपमा बताइदिनुहोस् न। तपाईँले को कोसँग नेपाली कलाकारहरूसँग काम गर्दै हुनुहुन्छ अथवा कतिवटा गीत कम्पोज गरिसक्नु भएको छ भने अथवा गर्ने तपाईँको फ्युचर प्लानहरू छ भने पनि हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न, ताकि यो सुनेर उहाँहरू पनि यदि उहाँहरूसँग गीतहरू छ भने तपाईँले म्युजिक कम्पोज गर्न, किनभने धेरै त्यस्तो म्युजिक कम्पोजर खोजिरहनु भएको हुन्छ है। अनि यो हाम्रो प्रशंसा टि.भी, यो प्रेस टि.भी अफिसियल मार्फत पनि उहाँहरूले सुनिकन अनि यदि उहाँहरूलाई चाह्यो भनेदेखि हामी देवदूतजीलाई सम्पर्क गरेर तपाईँहरूको कम्पोज हामी गर्न सक्नुहुनेछ। यो समय हजुरलाई।
हजुर, हजुर, तपाईँको जुन कि नेपाली इन्डस्ट्रीमा हाम्रो अन्जुज्यू सबैले चिन्नुहुन्छ, Anju Panta, melody queen of Nepal. अनि अन्जुजीसँग मलाई चाहिँ एकदमै काम गर्नु मैले मौका पाएँ। अनि मैले चाहिँ उनको लागि एउटा नेपाली गस्पेल सङ मैले कम्पोज गरिदिएँ। अनि शब्द चाहिँ पिटर ड्यान्जल भाइको, अनि पिटर ड्यान्जल भाइको शब्द, सङ्गीत मेरो, अनि अन्जुजीको भोकल। अनि युट्युबमा गयो भने तपाईँको उपस्थितिले मलाई भर्नुहोस् भनेर गाना छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ सुन्नु सक्नुहुन्छ। अनि धेरै हाम्रो कतिवटा प्लानहरू थियो, तर अब यो लकडाउनले गर्दा अन्जुजीसँग कतिवटा काम म गर्नु पाइनँ यो वर्ष। नभए म जबदेखि अन्जुजीसँग मेरो जान पहचान भयो 2017मा म पहिलोपल्ट युएसमा मैले अन्जुजीलाई भेट्दाखेरि चाहिँ धेरै हामी गीतहरू, मलाई पनि उनको गीतहरू मन परे, उनलाई पनि मेरो कम्पोजिसन्स, त्यही भएर उनले मलाई इन्भिटेसन दिएको थियो। नेपाल आएर मैले फेरि हाम्रो कुरा भएर कामहरू हामी गरेँ। त्यो पहिला गाना मैले बनाएँ, त्यहाँदेखि अन्जुजीले मेरो एउटा बङ्गाली गाना पनि गाइदिनु भयो। हुन त अहिलेसम्म त्यो गाना रिलिजहरू भएको छैन officially, but she is also very good in singing Bengali song. अनि in future not only Nepali song, अन्जुजीसँग चाहिँ कतिवटा हाम्रो कुरा भएको थियो हिन्दी गानाहरू पनि गर्नु। अनि so we are all everything keeping in prayer, किनभने अन्जुजी is a very talented artist अनि she is not limited only into Nepali singing. अनि मेरो धेरै इच्छा छ। अनि तपाईँहरूले चाहिँ कतिजना अब प्रड्युसरहरू हुनुहुन्छ भने, if you are looking for financing, investing, अनि कतिजना शब्दकारहरू हुनुहुन्छ भने हामी चाहिँ प्लान गरिरहेको छु कतिवटा गाना अन्जुज्यूसँग, मेरो कतिवटा गाना हिन्दीमा, इभन नेपालीमा, इभन बङ्गालीमा यो प्लानिङ इन फ्युचर। तर विशेष गरिकन यो दिनमा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ अल एभ्रिथिङ आज सबै कम्युनिकेसन ग्यापहरू भइराखेको। अनि hopefully in future, God will be doing that. Thank you.
धन्यवाद। फेरि पनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि है उहाँले जस्तो बलिउड क्षेत्रदेखि नेपाली इन्डस्ट्रीमा पनि काम गर्न सुरु गरिसक्नु भएको छ। हामीहरूले लगभग नेपालको राष्ट्रिय गीत एउटा मेलोडी क्विन है, भोइस अफ क्विनसँग पनि उहाँले काम गरिसक्नु भएको छ। अहिले यदि हामीहरूलाई यो कार्यक्रम सुन्दै हुनुहुन्छ अथवा भविष्यमा सुन्नुभयो भने उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि देवदूतजी जस्तो एउटा महान सङ्गीतकारसँग सहकार्य गर्नु पाउँदा एकदम यो आशिषको कुरो हो। अनि हामीहरूले यसरी नै एकले अर्कालाई हौसला गर्दै एकले अर्कालाई जाने कुरोहरू है। अनि यदि तपाईँहरू प्रड्युसरहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूसँग है लगानी छ है, र तपाईँहरूले अब तपाईँसँग गीत छैन भने कुनै गीतकारहरू लिएर अथवा उहाँ हाम्रो है देवदूतजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि उहाँले तपाईँलाई कुन प्रोसेसमा जाने हो त्यस पछाडि त्यो प्रोसेसहरू पनि बताइदिनु हुनेछ। र यो तिनवटा प्रश्न पनि हामीले उत्तर पनि हामीले पाइसकेका छौँ। र उहाँले भविष्यमा पनि धेरै नेपाली स्पिकिङ गायक गायिका अहिलेको है न्यू जेनेरेसन गायक गायिकासँग पनि गर्ने के अरे सहकार्य अथवा उहाँसँग कोअपरेट गरेर काम गर्ने धेरै जमर्को गरिरहनु भएको छ। तर यो पेन्डामिकले गर्दाखेरि धेरै कुरोहरू है यो भइरहेको छ। तरै पनि सङ्गीतको क्षेत्रमा काम नगरे पनि उहाँले सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ। अहिले डोर जस्तो आफ्नै गाउँ आफ्नै है गाउँ फर्किआयो भने जस्तै उहाँ पनि आफ्नै गाउँ फर्केर यो पेन्डामिकमा है महामारीमा मुम्बईमा बस्न अलिक गाह्रो भयो। अनि आफ्नै गाउँमा आएर उहाँले दुखी गरिबलाईदेखि लिएर हामीले हेरिरहेको थियौँ, उहाँको स्ट्याटसदेखि हामीले उहाँले सबै कुरो सेयर गरिरहनु भएको थियो है। उहाँले गरिब दुखीहरूलाई है लुगाहरू कपडाहरू लत्ता कपडाहरू बाँडेको। अनि यदि तपाईँहरूलाई सहायता सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि हाम्रो यो आवाज सुन्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई डाइरेक्ट भेटेर पनि तपाईँले सहायता सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो प्रशंसा टि.भी.लाई पनि तपाईँले सम्पर्क गरेर हामी पनि उहाँलाई तपाईँहरूको सहायता सहयोगको हात हामी उहाँहरूको सामु पुर्याउन सक्ने नै छौँ। र हामी विशेष त हामी फेरि पनि हामी प्रश्न उत्तरमै नै जानेछौँ र हामी यही सङ्गीतकै माहौलको कुरोहरू गर्ने नै गरिरहेका छौँ। र विशेष त जति पनि दर्शकवृन्दहरूले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र पछाडि हेर्न हुने दर्शकवृन्दहरूलाई पनि धन्यवाद। र विशेष त हाम्रो यो दुवै है फेसबुक प्लस युट्युबमा लाइभ भइरहेको छ। हजुरहरूले यो सेयर गरिदिनुहोस् अनि हामीहरूलाई प्रार्थनामा याद गरिदिनुहोस्। यो सुनेर चाहिँ अरूलाई पनि उत्साह मिलेको होस्, नानीहरूलाई पनि, अहिले आउने न्यू जेनेरेसन म्युजिसियन, सिङ्गर है, सङ राइटर इत्यादि हुन्छन्, उहाँहरूलाई पनि उत्साह बढेको होस् कि उहाँको जुन देवदूतजीको एउटा गवाई, एउटा भनाइ छ, कसैको गवाई कसैलाई दबाई हुन्छ भनेर। र उहाँको है यो पनि सुनेर कति अब ब्याकस्लाइड भएको हामीले धेरै म्युजिसियनहरू देखेका छौँ है। अनि त्यो सुनेर चाहिँ उहाँको जीवन गवाई सुनेर चाहिँ ए होइन र हामी पनि अगाडि बढ्नुपर्दछ, हामीले परमेश्वरलाई महिमा दिनुपर्दछ, जुनै परिस्थितिमा भए पनि, चाहे पेन्डामिकमा होस्, चाहे महामारीमा होस्, चाहे जुनै परिस्थितिमा भए पनि हामी उहाँलाई धन्यवाद दिनुपर्दछ भन्ने कुरो चाहिँ हामीहरूले यहाँ बुझेका छौँ। र फेरि पनि हामी अर्को प्रश्नमा हामी जाने नै छौँ। र लगभग हामीले चारौँ प्रश्नमा लागेका छौँ। लगभग तपाईँले 3-4 दशक अगाडिदेखि है तपाईँको सुसमाचार रेडियो कार्यक्रम पनि तपाईँले गरिरहनु भएको थियो, हामीहरूले सुनेका छौँ है भनौँ पहिला। अनि त्यो तपाईँले त्यो रेडियो कार्यक्रम गर्दै आउनु भएको छ है। अनि तपाईँले लगभग 2000मा पनि एउटा फिबा रेडियो अघि तपाईँले कुरा गर्नुभयो, त्यो फिबा रेडियोमा पनि तपाईँ त्यसमा भाग लिनुभएको थियो है, जुन त्यो चाहिँ अब भारतबाट तपाईँलाई चाहिँ एउटा नोमिनेटेड गरेको थियो। अफ्रिका देश एउटा ठुलो देश जहाँ चाहिँ हजारौँ भाषा बोल्दछन्, जहाँ चाहिँ धेरै कुरो है भाषाको समस्या छ, जहाँ चाहिँ सबै कुरोको समस्या छ, त्यहाँको एउटा देश ठुलो महासागरको ठाउँको मान्छेले अर्को देशको अर्को देशको भाषा बुझ्दैन, उनीहरू है उनीहरू वर्णमा उनीहरू एउटै भए पनि होइन, कालो गोरो जे भए पनि, तर उनीहरूले आफ्नो आफ्नो भाषा बोल्दैन। तपाईँ एउटा इन्डिया जस्तोबाट त्यो ठाउँमा जानुभयो होइन एउटा रेडियो कार्यक्रमको लागि, तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ? अब तपाईँलाई अलिकति डर त्रास अथवा केही, अथवा म त्यो ठाउँमा जाँदैछु अब अलिकति समस्या आउला केही भन्ने कुरोहरू तपाईँलाई यसको बारेमा, यो रेडियो कार्यक्रमहरू तपाईँले कसरी यो तपाईँलाई प्रेरणा मिल्यो, कसरी यसलाई तपाईँले होइन अगाडि बढाउने होइन, तपाईँलाई एउटा कसरी हौसला मिल्यो अथवा कसरी तपाईँलाई यो एउटा होइन एउटा अपर्च्युनिटी मिल्यो, हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
सन् 2000मा म त्यति बेलासम्म निकै गानाहरू डाक्टर विजय बेनेडिक्टलाई दिइसकेको थिएँ। अनि उसले धेरै हाम्रो रिलेसनसिप पनि एकदमै धेरै राम्रो भइरहेको थिए। अनि त्यही वर्षमा 2000 वर्षमा अफ्रिकाको लागि मेरो लागि बाटो खोल्यो सुसमाचारको कामको लागि। अनि जब अफ्रिकाको लागि बाटो खोल्यो, मैले बुझेको थिएन actually that will be my radio ministry, किनभने रेडियो मिनिस्ट्री मैले पहिला दिल्लीमा भएको हुँदाखेरि चाहिँ मैले गरेको थिएँ फार इस्ट ब्रडकास्टिङ एसोसिएसनबाट। तर जब म अफ्रिका जाँदाखेरि चाहिँ it was actually मलाई चाहिँ केही थाहा थिएन। Nobody told me, explain to me about I have to be involve, म चाहिँ इन्भल्भ हुनुपर्छ भनेर थ्रु रेडियो माध्यममा। मैले सोचेँ Africa, never had any idea त्यहाँ चाहिँ इन्डियनहरू पनि छ भनेर त्यति बेला मलाई आइडिया थिएन। On the year of 2000, pastor called me, एकजना ब्ल्याक पास्टरले मलाई बोलाएको थियो त्यहाँ। तर मैले जब त्यहाँ जानुभन्दा पहिला म डराइरहेको थिएँ। अनि डराएर मैले एउटा गाना बनाएको थिएँ, डरना नहीं भनेर, मैं यीशु की स्तुति करूँगा भनेर। अनि त्यहाँ चाहिँ पुगेर अनि के भयो भने then slowly the pastor explain to me, मलाई एक्सप्लेन गर्यो त्यहाँ चाहिँ धेरै हिन्दी स्पिकिङ पिपलहरू पनि रहेछ अरे त्यहाँ, स्पेसली गुजराती, सिन्धिजहरू, those speaking Hindi. अनि मलाई भने, देवदूतजी तपाईँलाई चाहिँ हाम्रो एउटा एफएम च्यानल छ, we have a FM channel, gospel FM channel, त्यहाँबाट चाहिँ you can broadcast यो। धेरै मानिसहरू चाहिँ कार ड्राइभ गर्दा, अफिस जाँदाखेरि चाहिँ Hindi speaking people they listen to the Hindi song भनेर। अनि that was my great एउटा के भन्छ एक्सपिरियन्स थियो, किनभने मेरो विचार भिन्दै थिए। म त्यो ठाउँमा गएर ब्ल्याकहरूको देशमा गएर म चाहिँ के गर्छु भनेर। तर त्यहाँ पुगेर चाहिँ जुन चाहिँ मैले डराइरहेको थियो है, तर परमेश्वरको वचन अनुसार डर्ना नै भनेर मैले पहिल्यै बनाइसकेको थिएँ त्यो गाना, आइसाया 43:1 and 2 को अनुसार नडराउ म तिम्रो साथ छु भनेर। अनि त्यो साँच्चै नै त्यो कुरा एकदमै मैले थाहा भयो कि त्यहाँ गएर प्रभुले मलाई अद्भुत रीतिमा इस्तेमाल गर्यो। त्योबाट त्यो एफएम च्यानलबाट चाहिँ गाना प्रसारण गर्दाखेरि चाहिँ धेरै मानिसले, हिन्दी स्पिकिङ मानिसले आशिष पायो, सुसमाचार सुन्यो गानाको माध्यममा। Even they gave their life to Jesus, तिनीहरूले चाहिँ प्रभुलाई आफ्नो जीवन पनि दिए। अनि it was a great experience. एक महिनाको समय मैले त्यहाँ चाहिँ एकदमै that was a very fruitful, एकदमै फलदायी समय मेरो लागि थियो।
धन्यवाद। हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो चारवटा प्रश्न पनि उहाँले हामीलाई सजै रूपमा दिनुभयो। पक्कै पनि हामीलाई अर्को देशबाट अर्को देशमा जान हामीलाई धेरै समस्या हुन्छ। लगभग हाम्रो पनि यो भुटानिस रिफ्युजीलाई त्यो थर्ड कन्ट्री सेटलमेन्ट हुँदाखेरि लगभग 2006-7 तिर सबै मान्छेहरू डराउँथे है। तर चाहिँ अब हामी चाहिँ अब थोरै नै अमेरिकामा धेरै साथीभाइ भएकोले गर्दाखेरि उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो एकदम राम्रो छ, तर हाम्रो बाबुबाजेहरू डराउनुहुन्थ्यो है, अर्काको देशमा गएर कसरी अब होइन यो गरेर किसान गरेर खाने अथवा के गरेर गर्ने भन्ने कुरोहरू आमा बाबुलाई चाहिँ गाह्रो हुन्थ्यो। अझै पनि भाषाको कारण गाह्रै हुन्छ, तरै पनि उहाँले भन्दै हुनुहुन्थ्यो डर्नै नहीं है, परमेश्वर म तेरो साथमा छु, नडरा, तेरो साथमा म छु है। हामीले वचनमा पनि हामीले पाउँदछौँ, हितोपदेशदेखि लिएर सबै पुस्तकमा हामीले उहाँले भन्नुभएको छ कि नडरा, तेरो साथमा म छु, हर पल हर घडी हर क्षण जुनै परिस्थितिमा भए पनि परमेश्वरलाई महिमा दिनुपर्दछ। र उहाँले भनिहाल्नुभयो त्यो गीत, लगभग हामीले त्यो गीत पनि हामीले सुन्नु नै पर्छ, किनभनेदेखि त्यो गीत सुन्यौँ भनेदेखि चाहिँ हामीलाई अलिकति अखल्लो नै हुन्छ होला। र यस घडी म फेरि पनि त्यो गीतको लागि हाम्रो देवदूतजीलाई यो समय दिन चाहन्छु।
वेल, त्यो गाना एक्चुअली ट्र्याक छैन, म गिटारमा कोसिस गर्छु।
ओके, एब्सोल्युटली हुन्छ।
अनि यो गाना पनि जब म अफ्रिकाबाट 2000मा फर्केर आउँदा विजय बेनेडिक्टज्यूले धेरै मन पर्यो, अनि त्यहाँदेखि मैले उनलाई दिएको थिएँ। अनि हालेलुया 2000 भनेर त्यति बेला एउटा सिडी बनाएको थियो त्यही इयर 2000मा, हालेलुया 2000।
हजुर,
अनि युट्युबतिर छ, तपाईँहरूले सुन्नु सक्नुहुन्छ। भोइस विजय बेनेडिक्ट ओरिजिनल उसलाई चाहिँ मैले दिएको, अनि शब्द र सङ्गीत मेरो। मैं यीशु की स्तुति करूंगा, मैं यीशु की तारीफ करूंगा, मैं यीशु की स्तुति करूंगा, मैं यीशु की तारीफ करूंगा। ओ मेरा यहोवा, ओ मेरा मसीहा, ओ मेरा सब कुछ है, डरना नहीं, वो तुम्हारे साथ है, घबराना नहीं, वो तुम्हारे साथ है, डरना नहीं, वो तुम्हारे साथ है, घबराना नहीं, वो तुम्हारे साथ है। मैं यीशु की स्तुति करूंगा, मैं यीशु की तारीफ करूंगा, मैं यीशु की स्तुति करूंगा, मैं यीशु की तारीफ करूंगा। जब मैं अंधेरे में था, कोई ना साथ मेरा, जब मैं अंधेरे में था, कोई ना साथ मेरा, यीशु ने मुझे पुकारा, हाथ देकर दिया सहारा। पर यीशु ने मुझे पुकारा, हाथ देकर दिया सहारा। डरना नहीं, वो तुम्हारे साथ है। घबराना नहीं, वो तुम्हारे साथ है, वो तुम्हारे साथ है, वो तुम्हारे साथ है। मैले पुरा गाना गाइनँ, एक्चुली इन्टरनेटको प्रब्लमले गर्दा क्वालिटी राम्रो हुँदैन। युट्युबमा गयो भने टाइप गर्नुहोस् डरना नहीं विजय बेनेडिक्ट है, अनि पुरा गाना सुन्नु सक्नुहुन्छ। धेरै राम्रो प्रकारले doctor Vijay Benedict, he is a legend है, एकदमै मेरो दाजु हो। अनि सुनिदिनुहोस्, you will be blessed. अनि धेरै गानाहरू छ मेरो उसको भोइसमा। Please listen to the YouTube, त्यहाँ गएर चाहिँ गानाहरू सुनिदिनुहोस्। Thank you so much. Thank you Kailash.
धन्यवाद, धन्यवाद। जे भए पनि परमेश्वरलाई महिमा भएको छ। सबै नगीत गाए पनि हामीले आत्मा र सत्यतामा यदि हामीले उहाँलाई आराधना गर्दछौँ भने, उहाँलाई है स्तुति गर्दछौँ भने त्यही नै उहाँमा प्रफुल्लित हुनुहुन्छ, उहाँ नै खुसी हुनुहुन्छ है। हामीले आत्मा र सत्यतामा हामीले उहाँलाई आराधना गर्नु चाहिँ अति आवश्यक पर्दछ। र धन्यवाद यो डरना नहीं है, र यो एकदम मिठो गीत हामीले यो ओरिजिनल आवाज डाक्टर विजय बेनेडिक्टले गाउनुभएको छ है। बलिउडका पहिलाको महाचर्चित सिङ्गर पनि हुन्छ। अघि मैले तपाईँलाई भने, I am a disco dancer, लगभग यो गीतमा ननाच्ने मान्छे प्रायः धेरै छैन होला कोही। अनि यही गीतबाट पनि लगभग मिथुन चक्रवर्ती पनि फेमस भएको हो। त्योभन्दा अगाडि उहाँले धेरै गीत लगभग फिल्ममा खेल्नुभयो होला, तर यो गीतले चाहिँ लगभग सारा संसार, नेपाल, इन्डिया, भुटानदेखि लिएर लगभग इस्टर्न साइड जतिमा पनि लगभग धेरै कन्ट्रीमा यो गीतहरू बज्थ्यो र डिस्को डान्सर चाहिँ त्यहाँबाट निक्लेको है। र म सबै कुरो उहाँलाई भन्नुभन्दा पनि हामीहरूले विजय बेनेडिक्टन जस्तो एउटा महान गायक हामीहरूले एउटा नेपाली इसाई प्लस इन्डियन इसाई जगतमा पाउनु चाहिँ हाम्रो लागि गर्वको कुरो। हामी घमण्ड त गर्दैनौँ र गर्वको कुरो, र उहाँलाई हामीले मान सम्मान गर्नु अति आवश्यक पनि छ। किनभने जब हामीहरूले मानिसलाई मान सम्मान गर्छौँ भनेदेखि परमेश्वर प्रफुल्लित हुनुहुन्छ। र धन्यवाद दिँदै र अब हामी अर्को पाँचौँ प्रश्नमा हामी जाने नै छौँ विशेष गरेर। र लगभग यो हामी अन्त अन्तमा आइसकेका छौँ विशेष गरेर कार्यक्रमको। र हामीले यो अन्तको यो प्रश्नभन्दा पनि यो सेकेन्ड लास्ट प्रश्नलाई हामी तपाईँलाई गर्नेछौँ। अहिलेको यो कोरोना भाइरसको महामारी जटिल समयमा तपाईँले भन्दै हुनुहुन्थ्यो है, अनि तपाईँ एउटा समाजसेवामा हामीले तपाईँको स्ट्याटसमा देखिरहेका छौँ, तपाईँ खेती कृषिमा काम गरिरहेको अनि धेरै त्यो है बगानहरू, आलु बगानदेखि लिएर गरिरहेको हामीले तपाईँको स्ट्याटसहरू देखिरहेको छौँ, त्यो हालिरहेको। अनि तपाईँले मानिसहरूलाई, दुखी गरिबहरूलाई है, कम्बलहरू, लुगा कपडाहरू, खाना नहुनेलाई, मरि है, घर नहुनेलाई उहाँहरूलाई सही ठाउँमा लगेर है, कुनै आश्रममा लगेर अथवा यो गरिरहनु भएको छ। तपाईँ आफ्नै मुम्बई जस्तो ठाउँमा तपाईँ वहाँनिर तपाईँको लग्जरियस लाइफ थियो, तपाईँ किन यो आफ्नै देशमा आएर आफ्नै गाउँमा आएर त्यस्तो समाजसेवा एउटा दुखी गरिबहरूलाई सहायता सहयोग गरिरहनु भएको छ यो पेन्डामिकमा? कति मानिसहरू त है जानु हुँदैन आफ्नो गाउँमा, झन् त्यहाँ कोरोना लाग्छ, डर हुन्छ मानिसहरूले, झन् अझ त्यहाँको मानिस मैला हुन्छन्, फोहोरी हुन्छन्, दुखी गरिब हुन्छन् होइन, त्यस्तो भनेर अलिक यो हुन्छ। तर म तपाईँलाई यहाँ आउँदाखेरि पनि, युएसमा आउँदाखेरि पनि तपाईँ यति साधारण भएर आउनुभएको थियो नि होइन है। तपाईँ एकदम one of the humble singer, music composer, song writer भन्न म चाहन्छु। र तपाईँलाई किन एउटा कसरी चाहिँ तपाईँ यो अहिलेको यो जटिल परिस्थितिमा पनि तपाईँ आफ्नै देशमा, आफ्नै सरी आफ्नै गाउँमा आएर समाजसेवा गरिरहनु भएको छ, मानिसहरूलाई सहायता सहयोग गरिरहनु भएको, यसको बारेमा थोरै हाम्रो दर्शकवृन्दहरूलाई संक्षिप्त रूपमा बताइदिनुहोस् न।
हजुर, म मुम्बईमा करिबन अहिले 30 इयर्स भयो, 30 वर्ष भयो। मेरो सबै कुरो छ त्यहाँ, मेरो आफ्नो घर छ, मेरो छोरा दुईजना, मेरो ठुलो छोराको पनि उसको श्रीमती, मेरो नाति नातिनी, एकजना नाति एकजना नातिनी, प्रभुले सबै कुरो आशिष दिइराखेको छ। अनि सबभन्दा पहिला कुरो म के भन्न चाहन्छु भने मेरो आफ्नो ठाउँको माया चाहिँ सुरुदेखि नै कहिले पनि गएन। मेरो जन्मस्थान, जन्मभूमि यो उत्तर के भन्छ बेङ्गल, नर्थ बेङ्गल, डुवर्स, यो क्षेत्र चाहिँ मेरो एकदमै आफ्नो ठाउँ हो। धेरै वर्ष म यताउता भएर मुम्बईको जीवन अनि स्टेजको प्रोग्रामहरू अनि त्यो लाइफ मैले जिएँ, सबै कुरो है, मानिसहरूबाट प्रेजहरू सबै कुरो है, त्यो जुन चाहिँ एउटा मुम्बईको जीवन मैले सबै गरेर चाहिँ मेरो भित्र चाहिँ येशूको एउटा लाइफस्टाइल, प्रभु येशूले कसरी सेवकाई गरिरहेको थिए हो, ऊ चाहिँ सबैतिर जान्थ्यो है, विशेष गरिकन गाउँतिर पनि जान्थे। अनि मैले त्यो कुरा कहिले बिर्सेन कि आफ्नो गाउँमा पनि गएर, आफ्नो क्षेत्रमा पनि गएर मानिसहरूलाई सहायता गर्नु अनि सुसमाचार खालि म गीत बनाएर गीत लेखेर मलाई चाहिँ अब मानिसहरूको बिचमा पनि अब ठुल्ठुलो प्रोग्रामहरू पनि गरेँ। हाम्रो विजय दाजुसँग, डाक्टर विजय बेनेडिक्टसँग पनि धेरै ठाउँमा गएँ, प्रोग्रामहरू गरेँ मानिसहरूको बिचमा है। अनि अन्जुज्यूको सँग पनि प्रोग्रामहरू गरेँ। तर त्योभन्दा पनि मलाई के इच्छा, मानिसहरूको बिचमा गएर गाउँ गाउँमा गएर दुःखहरू बुझ्ने अनि के के आफ्नो क्षेत्रमा आइरहेको थिएँ। अनि जब लकडाउनमा सबै कुरो बन्द भयो अनि मैले सोचेँ, प्रार्थना गरेँ अनि परमेश्वरले मेरो लागि साँच्चै नै यस्तो गाउँतिर गएर मानिसहरूको सेवा गर्नुलाई चाहिँ परमेश्वरले बाटो खोलिदिए। यो चाहिँ सबै परमेश्वरको लागि, मेरो कुनै खुबी छैन यसमा चाहिँ, मेरो कुनै म चाहिँ भन्दिनँ कि म पनि त्यस्तो धनी व्यक्ति चाहिँ होइन कि म एकदमै मेरोमा धेरै पैसा छ कि म गरिबहरूलाई सहायता गर्न सक्छु भनेर दुखीहरूलाई। तर साँच्चै नै इच्छा भयो भने परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि काम गर्नु इच्छा भयो भने एभ्रिथिङ is possible, सबै कुरो पोसिबल। अनि साँच्चै नै म त यो एक वर्षभन्दा पनि बेसी भयो, जब 2019को एन्डमा जब मलाई थाहा छ यो क्षेत्रमा आएर जब लकडाउन भएर म फर्किनु सकेन, मेरो क्यान्सल भन्दा क्यान्सल भयो, इभन युएस जानुको पनि सबै क्यान्सल भयो। अब त्यति बेला परमेश्वरले अद्भुत रीतिले निडी व्यक्ति कतिजना मान्छेहरू छ यो लकडाउनमा परेर खानाहरू थिएन, लुगाहरू थिएन, अनि खेत त्यतिकै परिरहेको थिए। अनि प्रभुले मलाई चाहिँ यसो सहायता गर्नुभयो, परमेश्वरले मलाई मद्दत गर्नुभयो। अनि मैले चाहिँ तिनीहरूको खेतमा चाहिँ अब इन्भेस्ट गरिदिएँ। भर्खर भर्खर एकजनाको बिचरा लकडाउन भएर उसको पैसाहरू थिएन खेती गर्नुलाई, अनि मैले अब 150 किलो आलु उसको खेतमा चाहिँ मैले लगाइदिएँ। अनि अघि पनि धेरै इच्छाहरू गरिरहेको छु, यसो किसानहरू छ जुन चाहिँ गरिब किसानहरू, खेत चाहिँ छ तर खेती गर्नु चाहिँ तिनीहरूकोमा पैसा छैन। अनि तिनीहरूको लागि चाहिँ अब धान रोपिदिने, अब आलु चाहिँ रोपिरहेको छु, प्रार्थना गरिदिनुहोस्, 150 किलो आलु रोपेर मेरो एक्सपेक्टेसन छ कमसेकम 800 नभए पनि 800-900 किलो आलु त हुनु परे। त्यसबाट चाहिँ धेरै बिचरा त्यो किसान भाइलाई चाहिँ सहायता मद्दत हुन्छ। अनि फेरि अघि धानहरू पनि त्यही खेतमा रोप्नु इच्छा छ, माछाको पोखराहरू पनि त्यहाँ गाउँमा बनाउनु इच्छा छ। तिनीहरूलाई चाहिँ धेरै सहायता हुन्छ माछा पोखरा बनाइदियो भने। यहाँ माछाको डिमान्ड छ, हाम्रो बङ्गालमा मान्छेहरूले माछा धेरै मन पराउँछ। अनि त्यो सबै कुरो म चाहिँ गरिरहेको छु। हुनु त बम्बे मिस गरिरहेको छु, मेरो कान्छी छोरा आएको थियो, बिचमा आएर गयो, तर म जानु छ अब मुम्बई जान्छु अलिक दिनको लागि। तर यहाँको कामहरू चाहिँ भइरहेको छ, मलाई धेरै खुसी छ, प्रभुको कारणले गर्दा सबै भइरहेछ। मेरो चाहिँ यसमा केही खुबी छैन। अनि हामी चाहिँ सबै एउटा टिमवर्क हो, तपाईँ पनि यसमा सहयोग गर्नु सक्नुहुन्छ है, हामी एउटै परिवार हो। अनि यसमा चाहिँ मलाई घमण्ड गर्नु केही छैन, परमेश्वरले मलाई एउटा इन्स्ट्रुमेन्ट जस्तो चलाइरहेछ, जबसम्म चलाउँछु म परमेश्वरको लागि यो काम चाहिँ गर्छु म। अनि त्यही निर्णय लिएर म आफ्नो क्षेत्रमा गरिब दुखी निडिजहरूको साथमा म छु। अनि म चाहिँ तिनीहरूको घर घरमा पनि जान्छु, अनि तिनीहरूसँग बस्छु, चियाहरू खान्छु, प्रार्थना गरिदिन्छु, अनि तिनीहरूको सुख दुःख के छ सोध्छु, अनि म कोसिस गर्छु तिनीहरूलाई मद्दत गर्नुलाई। यति नै हो।
धन्यवाद। उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर क्षमा चाहन्छु, मेरो के भएर भिडियो अफ भएछ। ओके, क्षमा चाहन्छु, थोरै यो टेक्निकल कुरो कता थिचिहाल्नु रहेछ हो। र हामीले सुनेका छौँ, विशेष गरेर उहाँ एउटा आफ्नै गाउँमा फर्केर आएर आफ्नै गाउँको मानिसहरूलाई दुखी गरिबदेखि लिएर सबै परिस्थितिमा उहाँले सहायता गरिरहनु भएको छ। यो पेन्डेमिकमा कतिको खानेकुरो हुँदैन, लाउने लुगा हुँदैन, किनभने काम गर्न बाहिर जान कोरोना लाग्छ भनेर सरकारले पनि जति ठाउँमा है बन्द भइरहेको छ, इत्यादि कुरोहरू भइरहेको छ। अनि यस अवस्थामा पनि आफ्नै देश ठाउँमा आएर, आफ्नै ठाउँमा आएर सहायता सहयोग उहाँले भन्दै हुनुहुन्थ्यो, म कुनै ठुलो धनी व्यक्ति होइन, तर तपाईँको मन धनी छ है हामीहरूलाई, किनभने परमेश्वरले भन्नुभएको छ तपाईँको मन धनी भयो भनेदेखि तपाईँले सबै कुरो नै प्राप्त गर्नुहुनेछ। तर तपाईँको मिलियन्स बिलियन्स पैसा होस्, तर तपाईँको मन छैन भनेदेखि it's nothing है। र यदि तपाईँहरूले अहिले सुन्दै हुनुहुन्छ भने, यदि तपाईँहरूलाई पनि डोर जस्तो ठाउँमा जहाँ नेपाल, भुटान, इन्डियाको एउटा सबैको एउटा त्यो बोर्डर छ, त्यहाँ नेपालीहरू पनि धेरै बस्छन्, त्यहाँनिर नेपाली इसाईदेखि लिएर इन्डियन इसाईदेखि लिएर हामी सबै जे जुन इन्डिया, नेपाल, भुटान, भारत जहाँकै भए पनि होइन, हामी एउटा परमेश्वरको छोराछोरी हो जे भए पनि है। हामीले एकले अर्कालाई सहायता गर्नुपर्दछ यो परिस्थितिमा, एकले अर्कालाई प्रार्थना गर्नुपर्दछ, एकले अर्कालाई हौसला दिनुपर्दछ, एकले अर्कालाई उत्साह दिनुपर्दछ, एकले अर्कालाई आशिषको कुरोहरू बाँड्नुपर्दछ, एकले अर्कालाई चङ्गाइको कुरोहरू हामीले दिनुपर्दछ, हामीहरूले सेयरिङ गर्नुपर्दछ। र तपाईँहरूले पनि हाम्रो प्रशंसा टि.भी.लाई माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ र तपाईँहरूले को सहायता सहयोग हामी तपाईँहरूले सेयर गरिदिनुहोस्। कसैले यो तपाईँको एउटा सेयर सुनेर उहाँहरूले पनि आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन जसरी हाम्रो देवदूतजीको एउटा जीवन गवाई हामीले सुनेका छौँ, यो जीवन गवाई सुनेर उहाँहरूलाई पनि उत्साह मिलेको होस् है, उहाँहरूलाई पनि हौसला मिलेको होस्। अनि विशेष त उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। लगभग अन्तिम प्रश्न पनि हामीलाई दिनुभएको छ। लगभग हामी अन्तमा आइसकेका छौँ, लगभग समयले डाँडो काटिसकेको छ। र यस घडी चाहिँ म विशेष गरेर तपाईँहरूलाई है हाम्रो देवदूतजीलाई एउटा अन्तिममा चाहिँ एउटा गीत होइन, तपाईँलाई कुनै नेपाली अथवा कुनै गीतहरू छ हुन त तपाईँको हजार लगभग 200वटा गीत छ, अब त्यसमा मैले चुज गर्न पनि गाह्रो हुन्छ होइन, तर अब सबैको लिरिक्सहरू पनि थाहा हुँदैन, उनीहरू आफूले लेखिन्छ, तर कति कुरोहरू यो हुँदैन। तपाईँलाई अहिले यो एउटा छोटो समय चाहिँ तपाईँलाई कुनै गीत हाम्रो दर्शकवृन्दको लागि यो समय तपाईँलाई दिनेछु।
ए हुन्छ, सायद म एउटा नेपाली गीत नै गाइदिन्छु।
एकदम एकदम।
हुन त म आफ्नो चाहिँ खालि कम्पोजिसन्स मात्रै गरेको थिएँ अन्जुज्यूको लागि, तर म चाहिँ एकदमै हेरिरहेको छु, राम्रो शब्दकारहरू छ भने, कोही लेख्नु छ भने म चाहिँ एकदमै कम्पोज गरिदिन्छु। अब मैले भने अन्जुज्यूको लागि पनि इन फ्युचर प्लानहरू छ कतिवटा नेपाली गानाहरू गर्नु, इभन हिन्दी गानाहरू पनि गर्नु। म दार्जिलिङमा पढ्दाखेरि जब म प्रभुमा आएँ दार्जिलिङमा, मैले भने पास्टरज्यूको घरमा बसेको थिएँ पेइङ गेस्टमा, त्यहाँ प्रभुलाई। अनि त्यहाँ चाहिँ प्रधान फ्यामिली, मेरो छिमेकी, मेरो पडोस सबैलाई थाहा छ प्रधान फ्यामिली, सारा सृष्टिको मालिक तपाईँले गाना त्यही परिवारबाट किरण प्रधान, किरण कुमार प्रधानको लेखेको गाना, अनि थुप्रो गाना त्यो परिवारबाट। म चाहिँ एकदमै तिनीहरूकोबाट धेरै इन्सपायर भएको छु म। तिनीहरू चाहिँ ब्लेसिङ हो मेरो लागि, किनभने किरण दाजु, जीवन दाजु, तिनीहरू मेरो गुरुज्यू जस्तै थिए। तिनीहरूकोबाट मैले धेरै मेरो स्पिरिचुअल लाइफमा पनि सुरुमा पछि धेरै मैले चाहिँ मेरो जीवन आशिष मैले पाएको छु, स्पेसली म्युजिक क्षेत्रमा। अनि तिनीहरूको गाना कम्पोजिसन गाउन चाहन्छु। अनि धेरै याद आउँछ। किरण दाजु छैन यो संसारमा, प्रभुमा बित्नुभयो। तर जीवन दाजु अनि परिवार सबैलाई म सधैँ याद गर्छु। अनि Pradhan family was a real blessing. अनि विश्वास गरी म चाहिँ दार्जिलिङ हुँदाखेरि चाहिँ मलाई थाहा छ, हाम्रो जीवन दाजु किरण दाजुको घरमा जाँदाखेरि यो गाना चाहिँ धेरै हामी गाउँथे, विश्वास गरी प्रभुको चरणमा आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा। संसारमा बचाउन हामी सबैलाई केवल छ मुक्ति, साँचो गोठाला। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा पाउन। उहाँ संसारमा बचाउन हामी सबैलाई केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। उनको प्रेमी बुला सुनिदेऊ, आफ्नो हृदय खोलिदेऊ। उनको प्रेमी बोला सुनिदेऊ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ। उहाँ आउनुहुनेछन् तिमी भित्र दिनलाई अनन्त जीवन। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा पाउन। उहाँ संसारमा बचाउन हामी सबैलाई केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। Amen. Thank you. Praise the Lord.
धन्यवाद। विशेष त एकदम म चाहिँ आशिषित भएँ है। मलाई यस्तो गीत गाउनुहुन्छ भन्ने मलाई लागेको थिएन र मैले जस्ट मात्रै भनेको थिएँ। लगभग मिठो, लगभग धेरै पुरानो गीत है, हाम्रो माझमा उहाँले पस्किदिनु भएको छ। फेरि पनि झझल्को पुरानो आयो। अनि यो गीतको लागि जति पनि उहाँले भन्दै हुनुहुन्थ्यो है, उहाँको एउटा गुरु पनि हुनुहुन्छ, उहाँले धेरै कुरोहरू सिक्नु भएको छ। यदि अहिले उहाँले सुन्दै हुनुहुन्छ भने यो गीतहरू पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जति पनि सङ्गीतकार, म्युजिसियन, सिङ्गर, कम्पोजर हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै परमेश्वरको जति पनि दासहरू हुनुहुन्छ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यस घडी विशेष त हामी अन्तमा आइसकेका छौँ। लगभग हामीलाई छुटिन मन छैन, अझै पनि परमेश्वरको धेरै गुणगान गर्नु मन परिरहेको छ, तर के गर्नु, समयको बावजुदले गर्दाखेरि है उहाँ पनि यो पछाडि अरू कार्यक्रममा जानुपर्ने हुन्छ अनि हामी पनि अरू नै यो गर्नुपर्ने हुन्छ। र विशेष त लगभग अन्तमा हामी जति पनि अन्तमा हाम्रो दर्शकवृन्दले हेर्दै हुनुहुन्छ है, मैले हेरेँ लगभग कमेन्ट्समा कुनै पनि हाम्रो प्रश्नहरू आएको छैन र यो प्रश्नहरूलाई हामीहरूले प्रश्नहरू नआएकोले गर्दाखेरि हामी अन्तमा हामी जाने नै छौँ। अन्तमा जति पनि हाम्रो दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, भविष्यमा हेर्न आउनुहुने, इन फ्युचरमा हेर्न आउनुहुने दर्शकवृन्दहरूलाई के कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ अन्तमा जति पनि दर्शकवृन्दहरूलाई?
यस, हाम्रो यो जीवन चाहिँ एक्चुली यो संसारमा हामी टेम्पोररी हौँ अनि कोही पनि पर्मानेन्ट होइन, तर हाम्रो लक्ष्य चाहिँ परमेश्वरको राज्य हो। त्यही कारण प्रभु येशू यो संसारमा आउनु भएको थियो। त्यही भन्नुलाई कि हामी त बितेर जान्छ हाम्रो शरीर, तर आत्मा चाहिँ कहिले पनि मर्दैन। तर त्यो आत्माको लागि हामी तयारी हुनुपर्छ है। परमेश्वरले बाटो देखाउनु भयो येशूको द्वारा है। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्यो कि उसले आफ्नै एकलौता पुत्र येशूलाई दिनुभयो, जसले उसलाई विश्वास गर्छ ऊ नाश हुँदैन तर अनन्त जीवन चाहिँ पाउँछ। अनि मैले त्यो चाहिँ एक्सपिरियन्स गरेँ। अनि जुन चाहिँ आनन्द खुसी यो संसारले दिनु सक्दैन। संसारमा दुःख आउँछ, सङ्घर्ष आउँछ, तर जब हामी येशूमा हिँड्छौँ, येशूलाई चिन्छौँ, त्यो अनुग्रह चाहिँ हाम्रो लागि काफी हुन्छ। बाइबलमा लेखेको छ, "My grace sufficient for you."
Amen, amen.
अनि मेरो येशूमा चाहिँ विश्वास राख्नुहोस्। तपाईँको विश्वास चाहिँ राईको दानाको जस्तो भए पनि, एउटा सिम्पल विश्वास भए पनि तपाईँले चाहिँ एकदमै भिक्टोरियस लाइफ चाहिँ यो संसारमा पनि जिउन सक्नुहुन्छ। यो कोरोनाको समयमा गाह्रो छ है, हामी शरीरमा छौँ, धेरै कुरोमा चाहिँ हामी हताश हुन्छौँ, तर तपाईँसँग येशू छ भने, तपाईँ येशूसँग हिँडिरहेको छ भने अनुग्रह तपाईँमाथि छ। अनि नडराउनुहोस्। अनि परमेश्वरबाट पनि अब म जस्तै एउटा सानो चिया बगानको भिलेजको है, केही थाहा थिएन मलाई, हिन्दी राम्रो बोल्नु आउँथेन, नेपाली पनि राम्रो बोल्नु आउँथेन। God is been using me mightily. म त कोही कोही बेला सरप्राइज हुन्छु, कसरी परमेश्वरले मलाई इस्तेमाल गरिरहेछ। I don't have anything, मेरो चाहिँ केही छैन actually, it is just God है। परमेश्वरले मलाई इस्तेमाल गरिरहेछ। तपाईँले पनि परमेश्वरको महिमाको कहीँ पनि सुन्नु हुँदैछ, कस्तो होला, म त गाउँको एउटा सिम्पल व्यक्ति है, केही बोल्नु नसक्ने, मान्छेसँग फेस गर्नु नसक्ने, आज यति गरिराख्यो भने तपाईँ त झन् है, यो समयमा, मेरो समयमा टेक्निकली एडभान्स पनि थिएन, तपाईँ त अब त्यो एडभान्स टेक्नोलोजीमा बसिरहेको, तपाईँले झन् कति इस्तेमाल गर्नु सक्नुहुन्छ। So that you walk with Jesus and God is with you. Don't be afraid. यो कोरोनाको समयमा पनि just trust God. And यो संसार दुई दिनको हो, हामीलाई चाहिँ परमेश्वरको राजमा पुग्नुपर्छ। And God is going to use you mightily, is going to bless you abundantly. एकदमै धेरै धेरै आशिष तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको देशलाई, तपाईँको छिमेकीलाई, तपाईँको मित्रहरूलाई, सबैले धेरै धेरै परमेश्वरले आशिष दिनुहुन्छ।
Amen, amen.
Nothing is impossible for you. He is the living God. यो संसारलाई बनाउनु परमेश्वर तपाईँको लागि सबै कुरो गर्नु सक्नुहुन्छ।
Amen.
यही मेरो सुसन्देश तपाईँको निम्ति हो। अनि कैलाशज्यू, धेरै धेरै धन्यवाद। अनि तपाईँको टिम प्रेसको सबैजनालाई चाहिँ धन्यवाद, मलाई बोलाउनु भयो। अनि परमेश्वर तपाईँ सबैले चाहिँ तपाईँको परिवारलाई, तपाईँको सेवकाईलाई चाहिँ आशिष दिउन् भन्दै तपाईँबाट चाहिँ म बिदाई लिन चाहन्छु। Thank you so much. Thank you.
Thank you, thank you, धन्यवाद। तपाईँको बहुमूल्य उपस्थिति दिनुभएको छ यो प्रशंसा टि.भी प्लेटफर्ममा। अनि जति पनि हामीले लाइभ कार्यक्रममा आज तपाईँको उपस्थिति दिनुभयो, यो बहुमूल्य उपस्थितिले परमेश्वरलाई महिमा भएको छ। हामीले जे कुरा गरेका छौँ, यो आत्मिकी टक गरेका छौँ परमेश्वरको महिमाको निम्ति, केवल परमेश्वरको राज्य वृद्धिको निम्ति। जसले उहाँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नु भएको छैन भने जति पनि देवदूतजीको एउटा लाइभ टेस्टिमोनी सुन्नुभयो, उहाँको कुराकानीहरू सुन्नुभएको छ, उहाँको कति कुरोहरू तपाईँहरूले सुन्नुभएको छ भनेदेखि यसबाट तपाईँहरूलाई प्रेरणा मिलेको होस्, यसबाट तपाईँलाई हौसला मिलेको होस् कि तपाईँले पनि आफ्नो जीवनमा परमेश्वरलाई, येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नुहोस् र तपाईँले पनि नसोचेका कुराहरू, तपाईँले अहिले पनि नसोचेका कुरोहरू परमेश्वरले त्यो चाहिँ सम्भव पार्नुहुन्छ होला। हामी मानिसमा असम्भव कुरो छ। अहिले मैले पास्टर लगभग हाम्रो देवदूतजीलाई इन्डियामा गएर भेट्न गाह्रो हुन्थ्यो, तर अहिले धेरै देशमा हामी पुगिरहेको छौँ, सँगै बसे जस्तो है, लाइफमा बसे जस्तो भइरहेको छ मलाई पनि। किनभने हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँमा चाहिँ कुनै कुरो असम्भव छैन है। किन लुका 1:37 भनेको छ, मानिसमा हुने असम्भव कुरो चाहिँ परमेश्वरमा सम्भव छ। र हामीले चाँडै धर्मशास्त्रको सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखि स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ र तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। र म यति तपाईँहरूले हाम्रो लाइभलाई हेरिरहनु भएको छ र हामीलाई सहायता सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद। अनि विशेष त हामी तपाईँहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि विशेष त हाम्रो जति पनि देवदूतजीले एउटा म्युजिकमा लगानी गरिरहनु भएको छ, उहाँले परिश्रम गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई यदि सहायता गर्नु मन परेको छ उहाँको म्युजिक इन्डस्ट्रीमा अझ राम्ररी, होइन, अनि तपाईँहरूलाई पनि केही म्युजिकहरू बनाउनु छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहुन्छ अथवा तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको आफ्नै युट्युब च्यानल पनि छ देवदूतजी, उहाँले तपाईँलाई अनि अथवा उहाँको फेसबुक मार्फत अथवा उहाँको तपाईँहरूलाई कन्ट्याक्ट चाहियो भने पनि हाम्रो प्रशंसा टि.भीलाई सम्पर्क गर्नुहोस्। हामी उहाँको कन्ट्याक्टहरू तपाईँहरूलाई पठाउने नै छौँ। अनि यदि तपाईँहरूलाई सहायताको भावना यस्तो तपाईँहरूलाई भित्रबाट आएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तुरुन्त त्यो सहायताको भावना उहाँलाई हामी समर्पण गर्नेछौँ। विशेष गरेर हामीले एकले अर्कालाई हौसला गर्नै पर्दछ र विशेष त हामी धन्यवाद दिन चाहन्छौँ अनि हाम्रो प्रशंसा टि.भीको टिमको मार्फतबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यो बहुमूल्य जति पनि हामीले कुराकानी गरेका छौँ केवल परमेश्वरलाई महिमा दिनको लागि, केवल उहाँको नामलाई उचाल्नका लागि। उहाँले भन्दै हुनुहुन्थ्यो, "Not because of me but because of Jesus Christ" है। अनि मद्वारा होइन म त्यस्तो ठुल्ठुलो एउटा म्युजिक इन्डस्ट्रीमा पुगेको, तर because of Jesus है, येशू क्रिस्टको द्वारा चाहिँ उहाँको अनुग्रहको कारणले चाहिँ, उहाँको कृपाको कारणले गर्दाखेरि चाहिँ उहाँ ठुल्ठुलो म्युजिक इन्डस्ट्रीमा गएर काम गर्दै हुनुहुन्थ्यो। र है उहाँलाई हामी धन्यवाद दिन पर्दछ। उहाँलाई यस्तो हाम्रो एउटा ठुल्ठुलो बलिउड म्युजिक इन्डस्ट्रीदेखि लिएर उहाँले धेरै क्षेत्रमा काम गरिसक्नु भएको, समाजसेवामा पनि काम गर्दै हुनुहुन्छ। अहिले इभेन्जलिस्ट एउटा सुसमाचारको कार्यक्रम पनि गर्दै हुनुहुन्छ, रेडियो कार्यक्रम पनि उहाँले धेरै दशक अगाडिदेखि गरिरहनु भएको छ। यसको लागि उहाँलाई हाम्रो एउटा है क्रिस्चियन जगतमा उहाँले ठुलो योगदान दिनुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छौँ। र विशेष त उहाँलाई हामी प्रार्थना पनि गर्न चाहन्छौँ, फेरि पनि अर्को सालमा हामी पक्कै पनि युएसमा भेट्ने नै छौँ र यसरी सँगै बसेर अझ मिठा मिठा गफ गाफदेखि लिएर सबैहरू कुरा गर्ने नै छौँ। र अहिले चाहिँ भनेर समयले डाँडो काटेको छ र जति पनि दर्शकबिनहरूले हामीलाई हेरिदिनु भएको छ, पछि हेर्न आउनु हुने दर्शकबिनहरूलाई पनि हामी धन्यवाद दिँदै आजको लाइभको कार्यक्रमलाई यहीँ समाप्त गर्दै म बिदा लिन चाहन्छु। तपाईँको आफ्नै भाइ जे भन्नुहुन्छ है, अब्राहम तिरुवा, तपाईँबाट बिदा लिन चाहन्छु। जय मसीह। God bless you, God bless you, God bless you.